मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, साथमा नौरा प्राकृतिक साबुन।
नमस्कार, कार्यक्रम अँध्यारोबाट उज्यालोतिरको विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामी पूर्व परराष्ट्र मन्त्री, पूर्व अर्थमन्त्री डाक्टर प्रकाशचन्द्र लोहनीसँग संवाद गर्दैछौँ। डाक्टर लोहनी आजको समयको मान्छे होइन। उहाँ 2027 सालमै जति बेला उहाँ 26 वर्षको हुनुहुन्थ्यो, यति बेला जेनजी उमेर समूहका बाहुल्यता भएको यो संसद छ। उहाँ 2027 सालको राष्ट्रिय पञ्चायतमा त्यति बेला एउटा यस्तो प्रावधान थियो जसमा चाहिँ देशभरिलाई एउटा निर्वाचन क्षेत्र मानेर 4जना स्नातक उत्तीर्ण सांसदहरूलाई पनि चुन्ने प्रचलन थियो र त्यसलाई स्नातक प्रतिनिधि भन्ने गरिन्थ्यो। त्यसमा छानिएका मध्ये ऋषिकेश शाह सबभन्दा सुरुमा छानिनु भएको थियो भने डाक्टर प्रकाशचन्द्र लोहनी, पछि रामराजा प्रसाद सिंह, अहिले सबैभन्दा ज्येष्ठ वरिष्ठ अधिवक्ता कृष्णप्रसाद भण्डारी पनि त्यसमध्येका एकजना सदस्य हुनुहुन्थ्यो, प्रयागराज सिंह सुवारजी पनि हुनुहुन्थ्यो। मैले त्यो इतिहास किन स्मरण गर्न खोजेको हो भने अहिले जुन उमेर समूहमा राजनीतिमा आउने हुटुटी छ त्यो अहिलेको मात्रै कुरा होइन, दशकौँ अगाडि, करिब करिब उहाँ त 50 वर्ष अगाडि सांसद हुनुभएको पात्र। त्यस पछाडि उहाँ 2040 सालमा अर्थमन्त्री हुनुभयो। उहाँ अर्थमन्त्री भएको बेलामा नै नेपालमा चाहिँ विशेष गरी निजी ब्याङ्कहरूको, वाणिज्य ब्याङ्कको बीजारोपण भयो। तत्कालीन अवस्थाको नेपाल अरब ब्याङ्क पहिलो निजी ब्याङ्क नबिल ब्याङ्कको त उहाँले उद्घाटनै गर्नुभयो अर्थमन्त्रीका रूपमा र त्यो लहरले आज विशेष गरी यसरी ब्याङ्क वित्तीय संस्थाहरूको फैलावट भएको छ। उहाँले अमेरिकाको क्यालिफोर्निया लस एन्जल्सबाट युनिभर्सिटी अफ क्यालिफोर्नियाबाट बिजनेस इकोनोमिक्समा विद्यावारिधि गर्नुभएको थियो र नेपाल आएर त्यहाँ एक वर्ष प्राध्यापन गर्नुभयो, सेडामा उपनिर्देशक हुनुहुन्थ्यो। तर त्यसले मात्रै उहाँलाई चाहिँ प्राज्ञिक उन्नयनले मात्रै हुँदैन, म राजनीतिमा लाग्नुपर्छ भन्ने हुटुटी लागेर त्यता प्रवेश गर्नुभयो। आज त्यो पक्ष उजागर गर्दै अहिले सरकारका प्राथमिकताहरू र विशेष गरी विदेश सम्बन्ध कस्तो हुनुपर्छ यही विषयमा केन्द्रित हुन्छौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
हवस्, धन्यवाद।
मैले पुरानो कुरा कोट्याउन चाहेँ। तपाईँ विद्यावारिधि गरेर वहीँ एसोसिएट प्रोफेसर भइसक्नु भएर एक वर्ष पढाएको मान्छे यहाँ सेडामा आउनुभयो र एउटा हलचल मचाउने खालको एउटा सार्वजनिक आलेख पनि लेख्नुभयो र फेरि राजनीतिमा आउनलाई केले उद्वेलित गर्यो?
पहिलो कुरो म एसोसिएट प्रोफेसर होइन, assistant professor, California State युनिभर्सिटीमा assistant professor भएको हो।
Assistant professor
अब यहाँ नेपाल आइसकेपछि अनि सेडामा बस्यौँ। सेडामा त्यो बेलामा पशुपति शमशेर, म, रत्न शमशेर राणा, प्रचण्ड प्रधान अनि बारम्बार आउने चाहिँ हर्क गुरुङ, हामीहरूको एउटा चाहिँ ग्रुप थियो भन्नुहोस् न, ग्रुपै थियो।
हो,
र त्यो बेलाको विश्वविद्यालयको चाहिँ हाम्रो रुद्रराज पाण्डेजीले उहाँले फुल अटोनोमी दिनुभएको थियो।
रुद्रराज पाण्डे उपकुलपति।
ल तपाईँहरूलाई के गर्न मन लाग्छ, तपाईँहरूलाई मैले विश्वास गरेको छु, नेपालको अहिलेको अवस्था हेरेर तपाईँहरू काम गर्नुहोस् भनेर। फुल अटोनोमी हुँदाखेरि हामीले त्यहाँभित्र थुप्रै सेमिनारहरू, नेपालको अवस्था, नेपालको राजनीतिको बारे सेमिनारहरू सारा गर्न थाल्यौँ। त्यो बेलाको संस्थापन पक्ष भन्नुहोस् न, सरकारलाई मन परेको थिएन,
त्यो राजासम्म, महेन्द्रसम्म कुरा पुग्थ्यो कि कृतिनिधि विष्ट प्रधानमन्त्रीसम्म मात्रै?
मलाई थाहा छैन त्यो, सायद पुग्थ्यो होला, कीर्तिनिधि विष्ट, कीर्तिबाबुहरू हुनुहुन्थ्यो। अनि त्यो बेलामा त्यस्तो भइसकेपछि अनि बिस्तार बिस्तार मेरो मनमा के आयो भने अब हामीले जे जे चाहिँ त्यो बेलाको युएसमा पढेर आयौँ, हामीले पढेको त्यो संस्थाको संरचना नेपालमा केही पनि छैन भने अब यो खालि ती सिद्धान्त मात्र छाँटेर पनि त्यो काम लागेन। त्यसकारण पहिले नेपालमा संस्थागत संरचना बनाउनुपर्छ, आर्थिक संरचना, राजनीतिक संरचना, र राजनीतिक संरचना भनेको जनताको सर्वोच्चताको संरचना हो भन्ने त्यो कन्सियसनेस भन्नुहोस् न, त्यो चेतना डेभलप हुँदै गइसकेपछि अनि म फुल स्केल पोलिटिक्समा लाग्छु भनेर लागेँ। र त्यही बेलामा यो स्नातक चुनाव हुने भएपछि स्नातक चुनावमा एकतालि गएर लड्छु, आफ्नो कुराहरू भन्छु भनेर देशव्यापी रूपमा पहाड तराई जहाँ जहाँ कलेजहरू छन्, जहाँ जहाँ थियो त्यो बेलामा 10,000 जति थिए 10,000 जति थिए स्नातकहरू नेपाल त्यो बेलामा, नेपाल मतदाता स्नातक मात्रै हुने, अरू होइन।
मतदाता पनि स्नातक मात्रै हुने? ए ए
त्यो 10,000 मतदाताहरूमध्येबाट म अनि हाम्रो चाहिँ अरू तपाईँले 3 जना भन्नुभयो नि, प्रयागराज सिंह सुवाल, रामराजा प्रसाद सिंह र अनि अर्को चाहिँ कृष्णप्रसाद भण्डारी, उहाँ त अहिलेसम्म पनि हुनुहुन्छ, 94 वर्ष हुनुभयो, सदम जीवित, अझ राम्रो होस्।
कृष्णप्रसाद भण्डारी, 94 वर्षको हुनु।
हामी चाहिँ त्यसपछि
तपाईँभन्दा अग्रज हुनुहुन्थ्यो ऋषिकेश शाह, उहाँ अघिल्लो पटक।
ऋषिकेश शाह चाहिँ 24 सालमा, ऋषिकेश शाह 24 सालमा, 24 कि 23 सालमा, हामी चाहिँ 27 सालमा आएर चाहिँ त्यसपछि 32 सालमा जब संविधान संशोधन भयो त्यो स्नातक क्षेत्र भन्ने नै हटाइयो।
ए हटा।
त्यहाँ आइसकेपछि अनि यो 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 व्यवस्था चाहिँ राजाको नेतृत्वले मात्रै हुँदैन। नेता भनेपछि फुलको माला पनि लाउनुपर्छ, जुत्ताको माला पनि लाउनुपर्छ। राजालाई राज संस्थालाई जुत्ताको माला लाउने भन्ने कल्पना पनि हुन सक्दैन, सधैँ फुलको माला लाउनुपर्छ। त्यसकारण शासन गर्नको लागि चाहिँ जनताको प्रतिनिधि चाहिनुपर्छ भनेर इटम बहालमा साउनको दिन थियो, इटम बहालमा चाहिँ तपाईँको हामीले आमसभा गऱ्यौँ। अप्रत्याशित रूपमा मान्छे आए, कल्पनै गरेको थिएन हामीले पनि।
सूर्यबहादुर थापाजी पनि हुनुहुन्थ्यो
सूर्यबहादुर थापा हुनुहुन्थ्यो, म थिएँ, रत्नप्रसाद खरेल हुनुहुन्थ्यो है चितवनको, मलाई लाग्छ कृष्णप्रसाद भण्डारीजी पनि हुनुहुन्थ्यो कृष्णप्रसाद भण्डारीजी।
चितवनको।
हामी चारजनाले भाषण गरिसकेपछि त्यही रात हामी चारैजनालाई राति चाहिँ समातेर लगेर चाहिँ हनुमान ढोका 27 सालमै संसद भयो कि त्यहाँबाट समातेर लगेर राखेर त्यसपछि म चाहिँ उहाँहरू चाहिँ 9 महिनामा छुट्नुभयो सूर्यबहादुरजी र चाहिँ सूर्यबहादुरजीहरू।
त्यो 27 सालकै कुरा हो, तपाईँहरू सांसद भयो हुने बित्तिकै।
म चाहिँ तपाईँको 18-17 महिना म झ्यालखान बसेर, नक्कु जेलमा झ्यालखान बसेर म छुटेर फेरि तपाईँको निस्केँ। 32 सालमा संविधान संशोधन भएपछि फेरि चुनाव लड्छु भन्दाखेरि चुनाव लड्न दिएन। त्यो बेलामा टिकट दिने भन्ने सिस्टम थियो नि त्यो बेला गाउँ वर्गले,
मैले फेरि स्मरण गराएँ, राजद्रोहको मुद्दा लागेको कि अथवा व्यवस्था विरोधी मुद्दा लागेको कि के मुद्दाले?
होइन व्यवस्था विरोधी भन्दा पनि यो के अरे यो सुरक्षा कानुन भन्छ नि, you don't have to give any reasons, तपाईँले कारण दिनु परेन, तपाईँलाई सुरक्षा कानुन अन्तर्गत गिरफ्तार गरिएको छ भनेर भनेपछि 9 महिनासम्म नेपाल सरकारले
तपाईँ जनपक्षीय भएर उठ्नु भएको थियो कि पञ्चायत पक्षीय हुनुभएको थियो कि अथवा के भन्ने हुन्थ्यो, त्यसको आधार हुन्थ्यो कि स्वतन्त्र भएर उठ्नु भएको थियो कि?
होइन। म त एउटा स्वतन्त्र बुद्धिजीवी चारजना मध्येबाट उठेको। त्यो तपाईँले इन्ट्रेस्टिङ क्वेसन गर्नुभयो, किन झ्यालखान जाँदाखेरि पनि सबभन्दा पहिले झ्यालखान जाँदाखेरि हामीलाई सोधे के भनेदेखि झ्यालखानमा समातेर जाने मान्छे त कि त खरानी र गोबर भन्दा रहेछन्।
हो। ए अहिले पनि त्यति बेला पनि खरानीको कुरा?
खरानी भनेको चाहिँ वामपन्थी, गोबर भनेको चाहिँ नेपाली काङ्ग्रेस।
ए
अब हामी त खरानी पनि परेनौँ, गोबर पनि परेनौँ, त्यसकारण हाम्रो भान्सै छुट्टै थियो, हामी स्वतन्त्र, हाम्रो भान्सै छुट्टै थियो।
ए
केही समय चाहिँ गोबरसित गएर राखिदियो, यहाँ हुँदैन, यहाँ पनि हामी बस्दैन भनेर।
खरानी भनेको कम्युनिस्ट,
खरानी भनेको कम्युनिस्ट, गोबर भनेको कङ्ग्रेस।
गोबर भनेको कङ्ग्रेस। यो चाहिँ स्ल्याङ वर्ड हो कि साँच्चीकै औपचारिक भाषा हो?
होइन होइन होइन, यो त्यहाँ चाहिँ खरानी र गोबर भनेपछि बुझिन्थ्यो, यो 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 फलानु भन्न परेन, यो कम्युनिस्ट कि कङ्ग्रेस भन्न परेन।
ए अहिले झोलेर खरानी ग्याङ भन्छन् नि, त्यस्तै जनजिब्रोले आछ।
ए अहिले पनि खरानी ग्याङ भनेर आएको छ कि, अहिले खरानी ग्याङ भन्ने आएको छ, गोबर ग्याङ चाहिँ आएको छैन। एउटा त्यो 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 गोबर ग्याङ भन्ने शब्द चाहिँ उपलब्ध छ, कसले लिने हो लिए हुन्छ।
तर तपाईँ सांसद हुनुभयो, जेल पर्नुभयो, तर जेलमै तपाईँले तलब चाहिँ बुझ्नुहुन्थ्यो।
उनीहरू चाहिँ एउटा गजब थियो त्यो बेलामा, के भन्दा जेलमै आएर सलाम ठोकेर हजुरको चाहिँ तलब मान्यको हैसियतले हजुरको तलब भनेर तलब पनि दिएर जान्थे। 17 महिनापछि छुटेपछि त्यसपछि तपाईँको फेरि म युनिभर्सिटीमा गएर पढाउन थालेँ। 32 सालमा चुनाव लड्छु फेरि भन्दाखेरि चुनाव लड्न दिएन। चुनाव लड्न नदिएपछि सर्वोच्च अदालतमा गएर मेरो संवैधानिक हकको चाहिँ हनन भयो भनेर मुद्दा हालेँ। मुद्दा हालेपछि 3-4 वर्ष त्यो मुद्दा त्यहीँ अड्क्यो। 36 साल जब आयो नि आन्दोलन, 36 साल आइसकेपछि बहुदल व्यवस्था नेपालमा अब अनिवार्य छ, राजाले नेता हुन सत्ता लिएर नेता हुन मिल्दैन भनेर चाहिँ बहुदलको पक्षमा म देशव्यापी रूपमा म प्रचार गर्दै गएँ।
हरियो र पहेँलो,
हरियो र पहेँलो, हरियो पहेँलो, निलो र पहेँलोमा प्रचार गर्दै गएँ।
निलो र पहेँलो।
र त्यो प्रचार गर्ने क्रममा पनि म फेरि इन्डिपेन्डेन्ट, न खरानी न गोबर, इन्डिपेन्डेन्ट भएर मैले बीपी बाबु
निलो भनेको चाहिँ बहुदल, पहेँलो भनेको चाहिँ निर्दल, सुधारिएको पञ्चायत।
बहुदल, पहेँलो भनेको चाहिँ निर्दल पञ्चायत। म तपाईँको चाहिँ मैले विश्वेश्वर प्रसाद बीपी बाबुसित त्रिभुवन युनिभर्सिटीमा मैले भाषण गरेँ बहुदलको पक्षमा, त्यस्तै देशभरि बहुदलको पक्षमा भाषण गरेर, तर म कुनै पार्टीमा नलागिकन स्वतन्त्र भएर। र 39 सालमा जब यो तपाईँको चाहिँ सुधारिएको पञ्चायत जितेको, बालिक मताधिकारको आधारमा जितेको कुरा आइसकेपछि अब चुनावमा जाने, चुनावको रिजल्टलाई मान्दैन भन्दा मिल्दैन, अब यसमा हामी जानुपर्छ भनेर म त्यसपछि चुनाव लडेर नुवाकोटबाट बालिक मताधिकारको आधारमा 39-40 सालमा म मान्य भयो। That's the
क्षेत्र संसद चाहिँ त्यति बेला भयो।
त्यति बेला हो। त्यसपछि म अर्थमन्त्री भएँ,
अर्थमन्त्री, तपाईँ अर्थमन्त्री हुँदा प्रधानमन्त्री को हुनुहुन्थ्यो?
लोकेन्द्र बहादुर चन्द। म अर्थ मात्रै होइन, अर्थ र सञ्चार मन्त्री भएको थिएँ। सञ्चार मन्त्री भन्दाखेरि नेपालमा सिनेमा वर्षको एउटा सिनेमा बन्थ्यो तपाईँको। नेपालमा कसरी सिनेमा, नेपाली सिनेमा बनाउने भन्नेमा त्यो बेलामा चाहिँ गरेर, त्यो बेलामा विचार गरेर नेपाली सिनेमा बनाउनेलाई चाहिँ मनोरञ्जन कर नलाग्ने भनेपछि नेपालमा सिनेमा बन्न थाल्यो।
ए,
नेपालमा सिनेमा भने सिनेमा मात्रै होइन कि एउटा होल इन्डस्ट्री नै हो नि। सिनेमा चाहिँ एउटा तपाईँको चाहिँ ठुलो एउटा युनिफाई गर्ने शक्ति हो नि
अहिले औसतमा 100 वटा भन्दा बढी बन्छन्
भन्छन् अहिले। सुरुवात त्यही बेलामा हो। यो टेलिफोन अहिले, यो टेलिफोन यो तपाईँको चाहिँ यो के डिजिटल टेलिफोन सबभन्दा पहिले तपाईँको डिजिटल टेलिफोन त्यही बेलामा हामीले ल्याएको हो।
ल्यान्डलाइन फोन।
र भारतबाट वीरगन्जमा चाहिँ टेलिफोन गर्ने मान्छे आउँथे, किनभने डिजिटल टेलिफोन इन्डियामा थिएन। टेलिभिजन त्यही बेलामा सुरु गरे हो सञ्चार मन्त्रीको हैसियतले। अनि
41 सालमा मन्त्री परिषदले पारित गर्दा तपाईँ अर्थमन्त्री नै हुनुहुन्थ्यो, ए सञ्चार मन्त्री पनि भन्नु पर्यो।
एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ, एउटा इन्ट्रेस्टिङ कुरा सञ्चारमा कुरा गर्दाखेरि त्यो बेला पत्रकारहरूले पनि उहाँहरूले धेरै गाली गर्नुहुन्थ्यो, अधिकारै हो। त्यस कारण मैले भने के भनेदेखि चाहिँ यदि डाक्टर हुनको लागि लाइसेन्स चाहिन्छ भने पत्रकार हुनुको लागि पनि त केही क्राइटेरिया त चाहियो नि। पत्रकार हुने मान्छेले कमसेकम बिए पास गर्नु पर्यो, बिए पास नगरिकन सम्पादक हुन नपाइने भनेर भनेपछि त्यो चाहिँ मैले सकिनँ। किनभने जुन दिन मैले पत्रकार सम्मेलन गरेँ त्यो दिन त्यहाँ त्यो बेलामा आउनुभएका हाम्रा पत्रकार मित्रहरूले झन्डै मलाई कुटुला जस्तो नै गर्नुभयो, हात हालालेको स्थिति पुऱ्याउनु भयो, यो चाहिँ नहुने रहेछ भनेर। अनि त्यसपछि
त्यो त्यति बेलै तपाईँले थिति बसाइदिए भए अहिले कति सङ्लिन्थ्यो।
अर्थमन्त्रीको हैसियतले नेपालमा दुईवटा ब्याङ्क थियो र नेपाल यदि माथि जाने हो भने हामीलाई लगानी गर्न पैसा चाहिन्छ नि त। तपाईँलाई यो यसमा एक्सपान्सन गर्नुपर्ने पैसा चाहिन्छ, कहाँ जानुहुन्छ? घरले त भ्याउँदैन, कसैको हुँदैन। You have to go to the bank. अब ब्याङ्कमा गइसकेपछि नेपाल ब्याङ्क र वाणिज्य ब्याङ्कमा एउटा चाहिँ तपाईँ चेक क्यास गर्नु पऱ्यो भने 1 घन्टा लाग्थ्यो टोकन लिएर
एक घन्टामा हुन्थ्यो र हामीलाई अनुभव छ एक घन्टाभन्दा बढी लागेको।
लाग्थ्यो। भनेपछि यसलाई चाहिँ अब मोडर्नाइज गर्नु पऱ्यो, यसलाई चाहिँ कम्प्युटराइज गर्नु पऱ्यो, बाहिर ल्याउनु पऱ्यो, नेपालीहरूले मात्रै हुँदैन भनेर नेपालमा 3 in 1 principal, 3टा 1 भनेको मतलब 1/3 विदेशी लगानीकर्ता र विदेशी टेक्नोलोजी म्यानेजर विदेशी, 1/3 नेपालका साहुहरू, 1/3 नेपालका आम जनताको सेयर किनेर स्टक मार्केटमा लिस्टिङ गर्ने, स्टक मार्केटमा आउने शर्तमा चाहिँ नेपालमा ब्याङ्किङहरूको नयाँ कानुन बनाएर त्यो ब्याङ्क्सहरूको सुरुवात त्यही बेलामा गरे हो। ब्याङ्किङ, हाउसिङ फाइनेन्स कम्पनी, किनभने हाउसिङ फाइनेन्स कम्पनी मैले घर बनाएँ तपाईँको 38, 37, 38 सालतिर एउटा घर बनाएँ, पैसा कसै मागौँ भने ब्याङ्क छैन, दिँदैन। भनेपछि हाउसिङ त मेन इन्डस्ट्री हो नि त। त्यो त हाउसिङ फाइनेन्स गर्नको लागि पनि हाउसिङ फाइनेन्स कम्पनीजहरू गरेर इन्सुरेन्स कम्पनीमा एउटा मात्र इन्सुरेन्स कम्पनी किन अरू पनि ल्याउँ, प्रतिस्पर्धा, उत्कृष्टता र कार्यकुशलता, यी तिनवटा यो चाहिँ प्रतिस्पर्धाबाटै ल्याउनुपर्छ भनेर फाइनेन्सियल सेक्टरको ओभरअल एउटा शान्त शान्त क्रान्ति भन्छु म त्यसलाई। त्यो बेलामा हो, त्यो 2 वर्षको बिचमा भएको। र अहिले नेपालको स्टक एक्सचेन्जमा तपाईँले हेर्नु हो भने 75% त्यसको चाहिँ जति सेयरहरू छन् नि, क्यापिटलाइजेसन भन्छ त्यसको मूल्य त्यो कसको आएको छ त? ब्याङ्क्सहरूको आएको छ।
ब्याङ्क र
ब्याङ्क र फाइनेन्स कम्पनी अहिले र अहिले अलिअलि हाइड्रोको आउनु थालेको छ, which is good.
फाइनेन्स र इन्सुरेन्सहरू।
भनेपछि त्यो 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 कर्पोरेट कल्चर भन्ने जुन हो नि, कर्पोरेट कल्चर भन्ने सुरु भएको त्यही बेला हो। त्यो चाहिँ मैले I am very proud of it. म 2 वर्ष मात्रै बसिया हो, सञ्चार र अर्थमन्त्रीको हैसियतले त्यति कन्ट्रिब्युसन गर्न पाएको चाहिँ I am very proud of it.
तपाईँले परिकल्पना गर्नुभएको सेयर बजार पनि त्यति बेलै आएको भए अझ राम्रो हुन्थ्यो। स्टक मार्केट आउन चाहिँ 50को दशक कुर्नु पर्यो।
अनि स्टक मार्केट आउँदा चाहिँ के भने एक्ट चाहिँ त आएको हो त्यो बेलामा, अलिकति तपाईँको चाहिँ टाइम लाग्यो स्टक मार्केट आएको।
51 52 कति सालमा आएको? धेरै त यो 48 साल पश्चात चाहिँ उदारीकरणको जस कङ्ग्रेसले लिन्छ नि।
होइन, उदारीकरण के भने उदारीकरण भनेको यो यस्तो मेडिसिन हो कि अवस्था हेरेर कस्तोले कस्तो खालको दिनुपर्छ भन्ने मेडिसिन। के चाइनामा उदारीकरण भएको छैन? भएको छ नि त। चाइनाको हो ओभर 50%भन्दा बढी त इकोनोमी त प्राइभेट सेक्टरको हातमा गइसक्यो अहिले। जुन बेलामा माओ सेतुङको बेलामा कम्युनल खानामा खानु पर्थ्यो, तपाईँको टुथपेस्ट बाहेक तपाईँको प्राइभेट प्रपर्टी हुने थिएन। त्यहाँ पनि उदारीकरण भयो। इन्डियामा उदारीकरण भयो मनमोहन सिंहले। उदारीकरणको मोडालिटी के? रसियामा पनि उदारीकरण भयो, भएन र? 1990 पछि रसियामा उदारीकरण भएर त्यो उदारीकरणले गर्दाखेरि केही मान्छेहरू यति धनी भए, आज रसियन अलिगार्क भन्छन् नि, राज्यको सम्पत्ति नै लुटे, वास्तवमा राज्यको सम्पत्ति लुटे। चाइनाको उदारीकरणले अर्कै रूप लियो,
रसियाको उदारीकरणमा त थुप्रै नेपालीहरू करोडपति भए, पढ्न गएकाहरू।
करोडपति भए, नेपालीहरूले पनि भए भने तपाईँको उदारीकरणको अनुहार, जुन उदारीकरणको अनुहार त्यो बेलामा प्रयोग गरियो नि, त्यो उदारीकरणको अनुहारले आम नेपालीको हित चाहिँ गरेन। म तपाईँलाई एउटा उदाहरण दिन्छु तपाईँलाई। यही भ्रिकुटी कागज कारखाना त्यो बेलामा चाहिँ उदारीकरणको मागमा त्यसलाई बेचिदिएको होइन, कतिमा बेचेको? 18 करोडमा। अहिले कति जमिन छ हेर्नुहोस्, 18 करोडमा। 12 करोडभन्दा बढ्ता त्यो बेला सरकारले अहिलेसम्म पाएको छैन, बेचिदियो सरकारले। उहाँले पनि जानेर नजानेर के भयो बेच्नुभयो। बेचिसकेपछि त्यो कारखाना लिने मान्छेको उद्देश्य कारखाना चलाउनु रहन्छ, त्यो जसरी पनि त्यो जमिनकोबाट चाहिँ प्रफिट गर्नु थियो, उसको प्रफिटको हिसाबले उसले त्यही हिसाब गर्यो। गरेर त्यो चलिरहेको कारखाना जसको उत्पादन जापानमा जान्थ्यो, इन्डोनेसियामा जान्थ्यो, जसको कच्चा पदार्थ 3-4वटा जिल्लाबाट घाँस पात सबै ल्याएर चाहिँ त्यहाँ एउटा र मेटेरियल, नेपालको र मेटेरियल बेस्ड इन्डस्ट्री खडा भएको थियो, त्यो आज बन्द छ। किनभने त्यहाँ 1000 कट्ठा जति अहिले पनि जग्गा छ, त्यो जग्गा बेच्न चाहने एउटा पक्ष छ। यत्रो सम्पत्ति चाहिँ यो उदारीकरणको नाउँमा बेच्न दिनुहुन्छ, यो त लुट हो यो भनेर जनताले रोकेका छन् भन्दाखेरि अहिले त्यो चाहिँ बन्द भएर बसिरहेको छ। अब यो उदारीकरणलाई चाहिँ उदारीकरण भन्नुहुन्छ कि लुटकरण भन्नुहुन्छ?
कङ्ग्रेसले सुरु गरेको चाहिँ नवउदारवाद र उदारीकरण भयो, तपाईँले सुरु गरेको चाहिँ कर्पोरेट कल्चर,
कर्पोरेट कल्चर र के भनेदेखि कम्पिटिसन लिएर आउने, तर त्यो ओनरसिपमा, त्यो सम्पत्तिको ओनरसिपमा नेपाली आम जनतालाई सहभागी गराउने, विदेशीको पनि लिएर आउने इन्भल्भमेन्ट, तर ओनरसिपमा कुनै एउटा मान्छेलाई गएर बेच्ने होइन कि तपाईँको कुनै एउटा मान्छेलाई तपाईँलाई हामीले दिएका छौँ भनेर बेच्ने होइन कि त्यसलाई गएर चाहिँ नेपाली जनतालाई सेयर तपाईँले दिनुभएपछि त त्यसको त बाहिर एक्सपोज हुने भयो नि त। स्टक मार्केटमा आएपछि देखाउनु पऱ्यो नि त, मेरो ब्यालेन्स सिट यति छ, मेरो आम्दानी यति छ, खर्च यति छ, देखाउनु पऱ्यो नि त पारदर्शी भन्दाखेरि त्यो एउटा चाहिँ त्यो पनि इन्स्टिट्युसनलाइज कर्पोरेट सिस्टममा गयो त्यो सुरुवात।
पारदर्शी।
र त्यसले गर्दाखेरि आज नेपालको जम्मा क्रेडिट, नेपालको ऋण भन्छु नि, नेपालले दिन सक्ने ऋण नेपालको राष्ट्रिय आयभन्दा बढी छ, त्यति धेरै छ अहिले ऋण। पैसाको कमी होइन नेपाललाई, त्यो मोबिलाइज गर्ने इन्स्टिट्युसन्सहरू बनिसके देशमा छन् अहिले, तर लिने मान्छे छैनन्, त्यो ऋण लिने मान्छे छैनन्। पैसाको कमी होइन नेपालमा अहिले, त्यो पैसालाई उपयोग गर्ने, त्यो नेपाल भविष्यमा केही हुन्छ यहाँ भन्ने आशा गर्ने चाहिँ मान्छेहरू कमी छ अहिले। अहिलेको समस्या भने फेरि त्यसैले जुन बेलामा रिसोर्स मोबिलाइज गर्ने कुरा थियो मोबिलाइज गऱ्यौँ। अर्को म तपाईँलाई एउटा, त्यो बेलामा कृषि विकास ब्याङ्क, कृषि विकास ब्याङ्कमा पैसा भएन, त्यो 40 सालको कुरो हो यो। अनि उसले चाहिँ यो तपाईँको एसियन डेभलपमेन्ट ब्याङ्क कहाँ कहाँबाट ल्याउनु पऱ्यो भनेर अर्थ मन्त्रालयले लिएर आयो। मैले किन तपाईँले दिने, तपाईँले बाहिर किन माग्नु पऱ्यो, तपाईँ सहरको बचतलाई लिनुहोस् न, सहरमा ब्याज तिरेर पैसा लिनुहोस्, गाउँमा लगेर दिनुहोस्। त हामीलाई त अधिकार छैन, ल कानुन फेऱ्यौँ हामीले, अधिकार दियौँ, अधिकार दिएपछि उसले त पैसा पनि आयो, तर त्यो पैसा अहिले के भयो आज भने कृषि विकास ब्याङ्कमा पनि हेर्नु हो भनेदेखि, त्यो इतिहास हेर्नु हो भनेदेखि त्यो पैसा आइसकेपछि त्यो पैसाको प्रयोग गरिबको लागि भएन कि, त्यो पैसाको प्रयोग मोटरको लागि गयो, घरको लागि गयो, त्यो पैसाको प्रयोग अर्कै कामको लागि गयो। कृषि विकास ब्याङ्कले चाहिँ वास्तवमा अरू वाणिज्य ब्याङ्क सरह भयो अब त। भने मतलब पैसा जम्मा गरिसकेपछि पनि त्यसलाई कसरी तपाईँको सिस्टमले डिस्ट्रिब्युट गर्छ, भुइँ मान्छेका पुग्छ कि पुग्दैन। अहिलेको समस्या भने त्यही हो नि त। अहिलेको समस्या भनेको नेपालमा पैसाको कमी होइन, त्यो पैसा लगेर तपाईँको साँच्चीकै गरिबको कसरी पुऱ्याउने, के यहाँ कुनै इन्स्टिट्युसन छ? एउटा सहकारी भनेर आउनु भएको थियो, ठिक थियो, त्यो राम्रो थियो, त्यो सहकारी कहाँ गयो? त्यो सहकारी बचत सहकारी नै ब्याङ्क जस्तो भयो, अराजकता भयो।
कतिपय
र त्यसलाई नियन्त्रण किन गर्न सकिएन भनेदेखि चाहिँ त्यो सहकारीबाट फाइदा लिने यहाँको शासक वर्ग भयो, सबको सहकारी हुन थाले। लौ न मलाई सहकारीबाट यति पैसा दिनुहोस्, यति पैसा दिनुहोस्। सहकारी चाहिँ एउटा चाहिँ के भनेदेखि अरूको पैसा लिएर तपाईँ खेला खेलो फड्को गर्ने ठाउँ हुन थाल्यो
खेलो फड्को गर्ने ब्याङ्कका सिओहरूको, राष्ट्र ब्याङ्कका डिरेक्टरहरू सबैको त सहकारीमा लगानी हुने।
सहकारीमा। अब सहकारीलाई कसले छुने अहिले? अहिले हेर्नुहोस् त 10 खरब होइन, करिब 10 खरब जति, 10 खरब एनी 1 खरब जति चाहिँ सहकारीको पैसा अहिले चाहिँ तपाईँको चाहिँ त्यो बिग्रेको छ। म आफै नै मैले एउटा सहकारी केही पैसा राखेको थिएँ, त्यो सहकारी छैन अहिले, कहाँ कराउनु जाउँ म? भनेको मतलब हामीले दुरुपयोग गऱ्यौँ। जुन कन्सेप्टलाई समाजवाद भनेर आयो, सहकारी एउटा हाम्रो चाहिँ खम्बा भनेर आयो, जुन कन्सेप्टलाई भन्यो त उहाँ त्यो कन्सेप्टमा विश्वासै रहन्छ। त्यो कन्सेप्टलाई के को लागि प्रयोग गरियो त? नेपाली जनताको लागि प्रयोग गरिएन, यहाँका शासकवर्गको हितको लागि मात्रै प्रयोग भयो। अनि जब पैसा उनीहरूले पैसा तिरेनन्, तपाईँको अहिले सङ्कट परेको छ। लघुवित्त पनि त्यही हो। लघुवित्त भनेको कसलाई? लघुवित्त भनेको गाउँको सानो मान्छेलाई ऋण दिएर ल्याएको हो त्यो लघुवित्त भनेको। त्यो लघुवित्त पनि लघु ब्याङ्क भइदियो, ब्याङ्क भइदियो कसरी हुन्छ, पैसा कमाउनु पछि मात्रै लाग्यो। त्यो आइडिया थियो ग्रामीण ब्याङ्क भनेर जुन बङ्गलादेशको थियो, ग्रामीण ब्याङ्कको कन्सेप्टमा आएको थियो। लघुवित्तहरू चाहिँ पैसा कमाउने र जसरी भए पनि सेयर भ्यालु मात्रै बढाउनेपट्टि लाग्दाखेरि लघुवित्तको पनि 1 खरब जति अहिले चाहिँ नोक्सान छ, सेयरहरू घटेर गएको छ भाउहरू। भनेपछि हाम्रो जो वित्तीय संरचना जुन हामीले 40-41 सालमा जुन बनाएको थियौँ त्यसको दुरुपयोग अहिलेसम्म भइरहेछ तपाईँको। त्योलाई करेक्सन गर्ने ओभरअल स्ट्राटेजी चाहिँ अहिले पनि छैन है। अरू अरू अन्य अरू कुराहरू होला, अहिले भने होला कुराहरू होला, ओभरअल स्ट्राटेजी छैन। भोलि गएर 50,000 रुपियाँ दाम ऋण कसैले माग्यो भने, एउटा गाउँको किसानले माग्यो भने त्यसलाई गएर कोल्याटरल चाहिन्छ, त्यसले गएर चाहिँ फर्म भर्नुपर्छ, कोल्याटरल चाहिन्छ, यो चाहिन्छ, ऊ चाहिन्छ, ऋण दिने इच्छा छैन। ब्याङ्क्सहरूको त्यो ओरिएन्टेसनै हुँदैन। उनीहरूलाई मात्र दोष दिने कुरो पनि छैन, उनीहरूको पनि जनताको पैसा
70% त जनताकै पैसा हुन्छ।
भने हुनाले हामीले वास्तवमा पिपलमा साँच्चीकै गरिबका जाने, नेपालको आर्थिक मेरुदण्ड भनेको अर्थतन्त्र भनेको कृषि भनेर भन्छौँ, सानो उद्योगहरू भनेर भन्छौँ, तिनीहरूका जाने चाहिँ मेकानिजम्सहरू चाहिँ नेपालले बनाएन। मलाई उदारीकरणकोमा अरू क्रिटिसिजम भनेर भन्दा पनि के भनेदेखि चाहिँ म्यासिभ मिसयुज त्यो बेलामा भयो सरकारी संस्थानहरूको, अरू संस्थानहरूको पनि त्यही हो भयो। र पिपलमा साँच्चीकै गरिबमा जाने चाहिँ मेकानिजमहरू चाहिँ जसरी उहाँहरूले आँट गर्नुभएको थियो भनेर भन्नु सकेन। अहिले पनि त्यो यथावत छ र अहिले पनि त्यसलाई करेक्सन गर्ने चाहिँ देखाएको छैन मैले।
यसलाई फेरि आलोचनात्मक दृष्टि मात्रै नगरौँ। जुन 48 सालदेखि 51 सालसम्म अन्धाधुन्दा निजीकरण गर्ने कुरा त आफ्नो ठाउँमा छ, तर आजको जुन व्यापारिक प्रतिष्ठानहरू, विशेष गरी वायु सेवा निगममा होस्, सञ्चारको क्षेत्रमा होस्, ब्याङ्किङ क्षेत्र, इन्सुरेन्स क्षेत्र, निजी विद्यालयको क्षेत्र, हस्पिटलको क्षेत्र, जति क्षेत्रमा यस्तो विस्तार भएको छ नि, त्यो त त्यति बेलाकै योगदान हो नि।
अब त्यसको म तपाईँलाई त्यसको पनि कथा सोधी सोधी भनिहाल्नुभयो कसरी भयो त्यो विस्तार। 2001 सालमा हेर्नुहोस्, 2001 सालसम्म नेपालीहरू बाहिर जाने एकदम कम थियो, एकदम कम थियो।
विक्रम सम्मत
विक्रम सम्वत खाडीमा जानको लागि, विक्रम सम्वत होइन, 2002 2001 भने होइन, यो सन् थियो।
ए सन्
2001बाट तपाईँको चाहिँ त्यो भयो, पासपोर्ट ओपन भयो। र पासपोर्ट ओपन गर्नेमा एक किसिमले मेरो पनि भूमिका रह्यो भन्नुहोस् न। अब ठिक बेठिक 1996मा म परराष्ट्र मन्त्री भएको थिएँ। परराष्ट्र मन्त्री हुँदाखेरि यो पासपोर्ट नेपालीहरूलाई किन रोक्ने, नभए काठमाडौँबाट बाहेक अरूबाट ठाउँबाट पासपोर्ट दिने थिएन। सयौँ मान्छे आउने देशबाट बढ्यो हुँदैन चाहिन्थ्यो।
अरूतिरबाट दिनु पनि सिडिओको सिफारिस चाहिने।
भनेपछि यो यसलाई चाहिँ विकेन्द्रीकरण गरिदिने, जिल्लाबाट दिन पाइने भन्ने कुरा त्यो भएपछि पासपोर्ट ओपन भइसकेपछि नेपालीहरू गल्फमा जान थाले। गल्फमा जान थालेपछि रेमिटेन्सेस आयो होइन। रेमिटेन्सेस आइसकेपछि रेमिटेन्सेसको पैसा त केमा जान्छ? अहिले बजेटको तपाईँले हेर्नुभयो भने तपाईँ सबभन्दा पहिले मान्छेले रेमिटेन्सेसको पैसा केमा खर्च गर्दो रहेछ भने सबभन्दा पहिले चाहिँ उसले खर्च गर्ने भनेको त्यो खरको छानोलाई टिनको छानो लगाउने, स्कुलमा पढ्न पठाउने, अलिकति तपाईँको चाहिँ लाउने खाने अलिकति इम्प्रुभ हुने, आफ्नो सर्भाइभलका कुराहरूमा चाहिँ बेसिक निड्समा उसले जाँदो रहेछ। अनि हेल्थमा भनेर भन्दा यो डिमान्डहरू चाहिँ अनि प्राइभेट स्कुलको डिमान्ड अनि हेल्थको डिमान्ड यो बढेर गयो। यो बढेर गएको नेपाल सरकारले यहाँ नेपालमा औद्योगिकरण गरेर नेपालमा एक्सपोर्ट बढाएर नेपालमा रोजगारी बढाएर नेपालीहरूको आम्दानी नेपालभित्रै बढाएर भएन। यो रेमिटेन्सेसको कारणले गर्दाखेरि सर्भिस इन्डस्ट्री त्यो पैसाको उपयोग गर्ने सर्भिस इन्डस्ट्री स्वतः
भलै त्यो नीतिगत रूपमा त्यति बेला त्यो प्रबन्ध त भयो नि, नत्र त विस्फोट हुन सक्थ्यो नि त,
होइन त्यो भयो। त्यो भएन, त्यो हुँदाखेरि त्यो बेलामा चाहिँ के भने हेल्थको हस्पिटल खोल्नको लागि प्राइभेट सेक्टरलाई खुला गर्ने अथवा स्कुल खोल्नको लागि प्राइभेट सेक्टरलाई खुला गर्ने जुन भयो नि तपाईँको, त्यो चाहिँ नीतिगतै हो। फेरि त्यो बेलाको रेमिटेन्सेसलाई पनि, त्यो बेलाको पैसालाई पनि कमसेकम त्यो नीतिले गर्दाखेरि त्यसलाई नेपालभित्रै नभएदेखि राख्न सक्यो भन्नुहोस् न।
अडियाउन सकियोस्।
त्यो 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 पोजिटिभ पार्ट हो, पोजिटिभ पार्ट हो। तर मैले भन्न खोजेको के भनेदेखि चाहिँ त्यो जुन लिबरलाइजेसनले गर्दा ग्रोथ ल्याएको होइन कि तपाईँको, लिबरलाइजेसन ल्याएको होइन। लिबरलाइजेसनले मान्छेलाई बाहिर पठाउनु पठायो, मान्छेलाई बाहिर पठाएर तिनीहरूले दिएको पैसाले कन्जम्सनलाई बढ्यो, इम्पोर्ट्स बढ्यो। तपाईँले हेर्नुभयो भनेदेखि करको यो इम्पोर्ट्स एकदम बढेर गएको हुन्छ, ट्रेड डेफिसिट एकदम, इम्पोर्ट्स पनि बढ्छ, ट्रेड डेफिसिट एकदम बढेर जान्छ। भने हुनाले त्यो ओभरअल मोडल चाहिँ नेपाललाई सुट भएन। जे आइएमएफ र वर्ल्ड ब्याङ्क र वासिङटन कन्सेन्सस भन्थ्यो त्यो बेलामा, के विलियमसन हो, विलियमसन भन्ने अर्थशास्त्रीले कसैले लेखेको तपाईँको चाहिँ आइडियालाई चाहिँ त्यो अर्थशास्त्रभन्दा पनि आइडियोलोजीको रूपमा रेगन र थ्याचरको त्यो बेलामा जब उहाँहरूको चाहिँ थ्याचरिजम र रेगन अनि मिल्टन फ्रिडम्यान र हायक भन्ने फ्रीवालाहरू थिए, उहाँहरूको जुन कन्सेप्टलाई यहाँ चाहिँ अर्थशास्त्रीय दृष्टिकोणभन्दा पनि आइडियोलोजीको दृष्टिकोणले आयो कि। एन्ड त्यो बेलामा नेपाल लगायत थुप्रै देशहरूले त्यसलाई आँखा चिम्लेर एक्सेप्ट पनि गरे, किनभने त्यो पैसा लिनको लागि आइएमएफ र वर्ल्ड ब्याङ्कले भनेको शर्त मान्नु पर्थ्यो। फेरि यो मान्ने भए हुन्छ, नभए हुँदैन, थोपरिन्थ्यो।
त्यसैले त्यति बेलाको अन्धाधुन्दा निजीकरण चाहिँ हाम्रो इच्छाले भन्दा पनि त्यो शर्त मान्ने शर्तमा
शर्त मान्ने भयो त। त्यो निजीकरण गर्दाखेरि हाम्रो कमजोरी के हो भने हाम्रो आफ्नो परिवेशलाई हेरेर त्यो निजीकरणले गर्दाखेरि उद्योग बन्द गराउनु त निजीकरण गरे होइन नि त, रोजगारी बढाउनु पनि निजीकरण
खालि स्वामित्वलाई सरकारबाट निजी क्षेत्रमा जाओस् भन्ने
जाओस् र त्यसलाई मासमा अझ जाओस्। एक दुईवटा राम्रो काम पनि भयो, जस्तो तपाईँको हाइड्रोमा भयो। हाइड्रोमा अहिले निजीकरण गरे पनि यति पर्सेन्ट सेयर त जनतालाई दिनुपर्छ भन्ने आयो नि त। त्यसले गर्दा त्यो स्वामित्व त 100 मेगावाटको हाइड्रो पावरमा मेरो पनि अलिकति सेयर छ भन्ने एउटा अपनत्व त आयो नि।
अपनत्व।
स्टेक होल्डर क्यापिटलिजम भन्छ कि तपाईँको, स्टेक होल्डर अंशियार पुँजीवाद। यो को सुरुवात चाहिँ अलिकति भयो नभए पनि होइन। अघि पक्ष विपक्ष तपाईँको एउटा निष्पक्ष भएर एनालिसिस गर्दाखेरि दुइटै पक्ष राख्नुपर्छ
अब तपाईँले 40 सालमा प्रारम्भ गर्नुभएको कर्पोरेट कल्चरको विषय र 48देखि 51 सालसम्म भएको अर्को किसिमको उदारीकरण, जसको पक्ष र विपक्ष भन्ने भन्दा पनि त्यसका सकारात्मक नकारात्मक पाटाहरू होलान्, अहिलेको यो सरकारले के के कुरामा चाहिँ त्यो जगलाई आधार मान्नलाई, संस्थागत रूप ग्रहण गर्नलाई प्राथमिकतामा राख्नुपर्छ?
हो। अहिलेको सरकारले म अरू उहाँहरूले बजेटमा ल्याउनु भएको कुरा त बजेटमा म त्यति जान पनि चाहन्न अघि, किनभने म उहाँहरूलाई खालि के भन्छु भने तिन चारवटा कामहरूको अहिले नेपाललाई माथि लैजाने हो भने प्राइभेट सेक्टरलाई अगाडि नलैकन हुँदैन। 80% प्राइभेट, तपाईँ जस्तो प्राइभेट सेक्टरै हो। भोलि यहाँ लगानी गर्दाखेरि लगानी गरौँ कि नगरौँ भन्दा तपाईँले के विचार गर्नुहुन्छ? मेरो आम्दानी कति हुन्छ भन्ने हेर्नुहुन्छ। सरकारले भोलि मलाई थन्काइदिने हो कि फेरि त्यो पनि विचार गर्नु होला होइन? अहिले त्यो पनि बेर छैन। फलानलाई घरबाट बोलाएर चाहिँ लग्यो भनेर भन्छन्, फलानलाई भनेर भन्छन्, भोलि तपाईँलाई ल हिँड्नु, तपाईँले त्यहाँ बोलाएर लग्यो भने के बेर र होइन? तपाईँलाई त आँट गर्दैन होला नि। मैले भन्नु खोजेको के भने दुई चारवटा काम गर्नुहोस्। एउटा चाहिँ नेपाललाई ग्रे लिस्टबाट हटाउनको लागि सबै फोकस गर्नुहोस्। ग्रे लिस्टमा नेपाल परेको छ कि यो विश्वसनीय देश होइन लगानीकर्ताको लागि, ग्रे लिस्टमा हटाउने। जस्तो अहिले यो म्यारियट होटलको इत्यादिको जुन आएको छ पोजिटिभ खबर हो त्यो, के it's a positive thing.
शेष कलेजीहरूको, जमुना घले र शेष घलेको
त्यो शेष घलेले अनि अमेरिकनै एउटा चाहिँ म्यारियट होटलको मालिकै त्यो संसारको 9000 होटलको चाहिँ
यहीँ आएर चौधरी ग्रुपहरूसँग पनि अरू केही होटलको काम गरे।
सबै गरेको छ। It's a good thing. यस्ता कुरा त्यसैले ग्रे लिस्टबाट नेपाललाई तपाईँले हटाउनु भयो भने यस्ता चिजहरू धेरै आउन थाल्छन्। नेपाल सरकारले नगरे पनि यस्ता चिजहरू आउन थाल्छन् के तपाईँको। एउटा कुरो त्यो अहिलेको हाम्रो अर्थमन्त्रीजीको चाहिँ मा जाओस्। दोस्रो कुरो नेपालको मेन कुरो भने तपाईँ टुरिज्म होइन।
आजको त्यही मेरिट होटलको मालिकको चाहिँ अन्तर्वार्ता पनि हेर्नुहोस्, टुरिज्मलाई कत्रो उसले फोकस गरेको छ नेपालको लागि भनेर। त्यो टुरिज्म ल्याउनको लागि चाहिँ हाम्रो एयरलाइन्स किन यसरी खस्केर गएको? यसको पनि कथा छ तपाईँको, किन यो कथा पनि छ, व्यथा पनि छ मेरो लागि भन्नु छ भने म 2039 सालमा अर्थमन्त्री भएपछि, 40 अर्थमन्त्री भएपछि नेपाल एयरलाइन्सलाई चाहिँ निजीकरण गरौँ भनेर बजेटमा लेखा छ, 40 सालमै लेखा छ हगि।
व्यथा होला कथाभन्दा बढी। 40 कि 39? 40 सालमै।
त्यो चाहिँ मेरो पनि मैले पनि नबुझेँ नेपाल भन्नुहोस्, त्यति सहिलोसित हुनेवाला त रहन्छ, तर बजेटमा लेखिदिएपछि हुन्छ भन्नेमा गएँ म पनि हगि। मैले नबुझ्या भने किनभने बुझाएर छु मैले, जतिसुकै मैले कोसिस गर्दाखेरि पनि सकिनँ, किनभने त्यो नेपाल एयरलाइन्स भनेको नै पर्यटन मन्त्रालयको चाहिँ त्यो जे छ त्यही नेपाल एयरलाइन्स नै हो, त्यो पर्यटन मन्त्रीको अस्त्र होइन, ऊ त्यो छोड्नेवाला छैन कोही पनि,
ऊर्जा मन्त्रीको विद्युत प्राधिकरण भने जस्तो
छोड्नेवाला छैनन्, कुनै पनि मन्त्रीले छोड्दैन, त्यो सकिनँ। त्यसपछि 2060 सालमा म 11 महिना अर्थमन्त्री भएँ। फेरि सूर्यबहादुर थापा प्राइम मिनिस्टर हुनुहुन्थ्यो, 11 महिना अर्थमन्त्री भएपछि यो बेलामा त म गरेरै छोड्छु भनेर मैले तपाईँको नेपाल एयरलाइन्सलाई को अन्तर्राष्ट्रिय हवाई सङ्गठन आइकावाको मान्छेलाई बोलाएर उनीहरूलाई नेपाल सरकारले उनीहरूसित एड लिने होइन कि हामीले पैसा दिएर 1.5 करोड रुपियाँ दाम, म अर्थमन्त्री पनि त्यो बेला 1.5 करोड रुपियाँ दाम निकासा गरेर ल तपाईँहरूले अध्ययन गरेर यो नेपाल एयरलाइन्सको सम्पत्ति कति चाहिँ यसको चाहिँ टोटल यसको भ्यालुएसन गरिदिनुहोस् तपाईँले र के गर्ने अब भन्नुहोस्।
आइका हो,
उनीहरूले रिपोर्ट दिए, पैसा दियौँ हामीले, नेपाल सरकारले पैसा तिरेर ल्याएर त्यो रिपोर्ट दिएर हामीले अनि के गर्यौँ भनेदेखि चाहिँ त्यो रिपोर्ट अनुसारको जुन भ्यालुएसन आउँछ नि त्यो त एउटा अन्तर्राष्ट्रिय संस्थाले गर्ने मान्यता प्राप्त भयो कि त अरू अन्तर्राष्ट्रिय एयरलाइन्ससित कोलाबोरेसन गर्नु सकिएन भने पनि त्यही भ्यालुलाई मापदण्ड बनाएर नेपालका सबै तपाईँको चाहिँ टुरिज्ममा काम गर्ने मान्छेहरू भन्नुहोस् न, होटेल व्यवसायी, रेस्टुरेन्ट व्यवसायी, ट्रेकिङ व्यवसायी सबैलाई तपाईँहरू सेयर किन्नुहोस्। नेपाल सरकारले 51% चाहिँ सेयर चाहिँ नेपाल सरकारले तपाईँ व्यवसायीहरूलाई बेचिदिन्छ, तपाईँहरूले सेयर किन्नुहोस् हगि। अनि यसलाई चाहिँ 25% चाहिँ नेपाल सरकारले चाहिँ आम जनतालाई बेच्छ सेयर, चलाउनुहोस् तपाईँहरूले, हामी ब्याकअप गर्छौँ, तपाईँहरूको लागि हो यो, देशको लागि हो यो, व्यवसायीहरूको लागि हो, देशको लागि हो, त्यसकारण तपाईँहरू चलाउनुहोस् भनेर त्यो कुरोलाई पास गराएर लागू गर्ने बेलामा नेपालमा त्यो 11 महिनाको पछि चाहिँ हामी हिँडेपछि त्यो त्यसपछि आउनुभयो अनेक अग्रगामीहरू आउनुभयो, अनेक समाजवादीहरू आउनुभयो, अनेक पुँजीवादीहरू आउनुभयो होइन, कसैले पनि त्यसलाई छुनु भएन। त्यो यथावतै छ अहिले पनि रोएर बसेको छ, रोएर यो मानेमा बसेको छ कि यत्रो आफ्नो एयरलाइन्स, आफ्नो डोमेस्टिक एयरलाइन्सलाई बलियो नगरिकन टुरिज्म बढ्दैन, हाम्रो सेयर घट्दै गएको छ। नेपालको चाहिँ हेर्नुहोस् है, त्यत्र ट्राफिक भइरहेको छ, नेपालको सेयर, नेपालको एयरलाइन्सको चाहिँ सेयर घट्दै गएको छ। र त्यो नेपाल सरकारले नै त्यो एयरपोर्टको ह्यान्डलिङ, एयरपोर्टको सबै ह्यान्डलिङ गर्ने चाहिँ त्यो एयरपोर्टको ह्यान्डलिङ दिएन भनेदेखि त्यो नेपाल वायु सेवा निगम टिक्न पनि सक्दैन।
टिक्न पनि सक्दैन,
अहिले पनि ऋण तिरेको छैन, बिरामी छ, त्यो धेरै बिरामी छ। त्यसलाई सुधार्ने यो मोडल 2060 सालको 59-60 सालको बजेटमै राखेको छ, 1 2 3 4 5 6 7 यसरी जाने भनेर कसैले गरेन। भन्नुको मतलब मेरो चाहिँ उहाँहरूलाई के छ भनेदेखि नेपालको एयरलाइन्सलाई बनाउनु पऱ्यो, गर्न सकिन्छ त्यो। र युरोपमा नेपालको एयरलाइन्स पठाउनुहोस् न, युरोपमा 14 वर्षमा किन सक्नु भएन तपाईँहरूले? जापान जान सक्छ भने ओसाका जान्छ नि अहिले त, त्यो तपाईँको त्यो बेलायत र फ्रान्स किन जान नहुने अथवा जर्मनी किन नसक्ने?
जान्छन्। पहिले फ्र्याङ्कफर्ट पनि जान्थ्यो, लन्डन पनि जान्थ्यो, सिडनी पनि जान्थ्यो।
जान्थ्यो, सबैतिर जान्थ्यो। अब अहिले 12 वर्षसम्म तपाईँहरूले किन गर्न सक्नु भएन? कहाँ रोकियो त? Where are the problems? Why can't you do it? त्यति पनि गर्न नसक्ने भने चाहिँ म ठुलो भएर सत्तामा बस्ने? अहिलेको सरकारलाई मेरो तपाईँहरू भर्खर आउनु भएको छ, तपाईँहरूलाई आलोचना गर्ने बेला पनि भएको छैन। मेरो चाहिँ युरोपमा एयरलाइन्स पठाउनुहोस्। तेस्रो कुरो, तपाईँले कोअपरेटिभ सेक्टर, सहकारीको सेक्टरमा तपाईँले चाहिँ जुन पैसाको यसलाई ठट्टा नसम्झनुहोस् तपाईँहरूले, किनभने लाखौँ मान्छेको यसमा चाहिँ इन्भल्भमेन्ट छ, गरिबहरूको इन्भल्भमेन्ट छ, मजदुरहरूको इन्भल्भमेन्ट छ। यिनीहरूलाई इन्भल्भमेन्ट यो कोअपरेटिभ सेक्टरलाई सल्भ गर्नुहोस्। सल्भ गरेर कोअपरेटिभ सेक्टरलाई नेपालका साना किसान कहाँ पुग्ने माध्यम, पहिले साना किसान विकास योजना थियो नि त, त्यसलाई भत्काउनु हो। त्यो किसानलाई पुग्ने माध्यम के हो त, त्यो पहिले इस्टाब्लिस गर्नुहोस्। अघि एउटा कुरो थियो साना र मझौला उद्योग, IT सेक्टरलाई त अब कोसिस गर्न लाउनु भएको छ, अल my good wishes.
IT सेक्टरलाई। तर यसलाई युनिभर्सिटी सिस्टमसित पनि यसलाई साँच्चीकै लैजाने हो भने युनिभर्सिटी सिस्टमसित कोअर्डिनेट गर्नु पऱ्यो। र यो IT सेक्टरमा पनि एउटा सानो फुटनोट चाहिँ म कहाँ जोडिन पुगेँ भने म 2019 के अरे 1959 2059 सालमा म अर्थमन्त्री हुँदाखेरि IT अब के गर्ने त भन्दा IT सेक्टरलाई बुस्ट गरौँ भनेर भन्दा त्यो बेलामा सिङ्गापुरमा जयरत्नम भन्ने उहाँको अर्थमन्त्री हुनुहुन्थ्यो। उहाँलाई हामीले बोलायौँ यहाँ, बोलाएर कुराकानी गरिसकेपछि तपाईँले सिङ्गापुर सानो देश, तपाईँले नेपाललाई IT सेक्टरमा हेल्प गरिदिनुहोस्, हाम्रो यहाँ बनेपामा IT park त्यत्रो छ, राम्रो थियो त्यो बेलामा, त्यही बेलामा 25-30 करोड पऱ्यो, अहिले त गोदाम भएर बसिरहेको छ हेर्नुहोस् त।
IT park
अनि IT भन्ने हामी खण्डहर भएर बसिरहेको छ अहिले।
खण्डहर,
र त्यो ठाउँ हेर्नुहुन्छ भनेदेखि अमेरिकाको सिलिकन भ्यालीभन्दा कम छैन, त्यति राम्रो छ त्यो ठाउँ। त्यो
हामी पनि हेर्न गयौँ नि कस्तो बनाएछ भनेर, पनौती जाने बाटोमा
पनौती कस्तो राम्रो छ हगि त्यो ठाउँमा त्यो तपाईँहरूले चाहिँ त्यसलाई युज गर्नको लागि चाहिँ भन्दाखेरि एग्रिमेन्ट भयो के सिङ्गापुरले चाहिँ यसमा चाहिँ सहयोग गर्ने, प्राइभेट सेक्टरलाई पनि इन्भल्भ गराउने भनेर एग्रिमेन्ट भयो। एग्रिमेन्ट भएर भइसकेपछि तपाईँको हामीहरू पनि हिँड्यौँ, त्यो आइटीको पार्कको पनि कुरा पनि गयो, आइटीको कुरा पनि गयो। यस्तो नहोस्, अहिले पनि त्यो एग्रिमेन्ट छ, अहिले पनि तपाईँहरू जानुहुन्छ भने गएर कुरा गर्नुहोस्, यो 20 वर्ष अगाडि भएको कुरा लागु गरौँ भनेर IT सेक्टरलाई बढाउनुहोस्। र त्यसमा चाहिँ के एआई कम्प्युट भनेर चाहिँ स्टोरेजहरू बनाउने, डेटा स्टोरेजहरू गर्ने भन्ने जुन कुरा छ, यो अहिले कन्सेप्ट हो, यो यति मात्राले पुग्दैन। यो कन्सेप्ट तपाईँले लिएर आउनु भएको छ भनेदेखि यसको चाहिँ ओभरअल कुराहरूको सिरियसली हेर्नु पर्यो। त्यसमा चाहिँ नेपाली उद्यमीहरू जो छन् तपाईँका विश्वमा छन्, तिनीहरूलाई को कन्फरेन्स गराएर बोलाएर तिनीहरूलाई इन्भल्भ गराइकन गऱ्यो भनेदेखि we might make a forward movement हामी गर्न सक्छौँ है। चौथो कुरो तपाईँको हाइड्रोमा अहिले ध्यान के छ, जसरी भए पनि नेपालमा एक्सपोर्ट गर्ने, एक्सपोर्ट गर्ने, एक्सपोर्ट गर्ने भन्ने छ होइन। सर नेपालमा चाहिँ बिजुली चाहिँ सरप्लस हो र? छैन। जाडोमा तपाईँ त्यहीँबाट ल्याउनुहुन्छ र नेपालको कन्जम्सन हेर्नुहुन्छ भनेदेखि one of the lowest in South Asia छ। साउथ एसियामा पर युनिट कन्जम्सन नेपालमा सबभन्दा लोएस्ट छ। हामी चाहिँ बिजुलीको कुरा आफ्नो देशमा आफ्ना उद्योगलाई आफ्नो देशमा यहाँको ग्यास पकाउनेदेखि लिएर हरेक कुरामा किन नगर्ने, किन त्यसमा चाहिँ बिजुलीको खपत नबढाउने? भ्यालु आएर त त्यहाँबाट आउँछ नि त, होइन र? संसारको रिपोर्ट अध्ययनले देखाएको छ, विशिष्ट अध्ययनहरू सबैले देखाएको छ। त्यो इलेक्ट्रिसिटी भनेको र मेटेरियल हो, त्यसलाई देशभित्र प्रयोग गरेर उत्पादन गरेर बेच्दाखेरि भ्यालु आएर तपाईँको देश धनी भएर जान्छ। हामी चाहिँ खालि बाहिर मात्रै बाहिर मात्रै बाहिर मात्रै भनिरहेको छौँ, तर त्यतिले मात्रै पुगेन। बिजुली मात्रै कुरा होइन, जलस्रोत, बिजुली र जलस्रोतमा फरक छ। जलस्रोत भनेर भन्दाखेरि बिजुली आउँछ, सिँचाइ आउँछ, बाढी नियन्त्रण आउँछ। बुढी गण्डकीमा तपाईँले चाहिँ अहिले 1200 मेगावाट होइन, बुढी गण्डकीको 1200 मेगावाट तपाईँले गरिसकेपछि त्यहाँबाट पुग नपुग 1 मिलियन हेक्टरमा चाहिँ भारतमा सिँचाइ हुन्छ।
पर्यटन आउँछ। हो,
यो हाम्रो सूर्यनाथजीहरूले गर्नुभएको स्टडीमा छ। पुग नपुग त्यो बिजुली तपाईँले ल्याउनु भयो, तर त्यो सिँचाइ त सित्तै गयो नि त। त्यसको लागि मित्र राष्ट्र भारतसित मित्रताको हैसियतले यसरी हामीले तपाईँलाई सित्तै सिँचाइ त बिजुली बनाएपछि तपाईँले सिँचाइ पाउनुहुन्छ, हामीलाई पनि केही सहयोग गरिदिनुहोस् न त्यो बिजुली बनाउनुको लागि, ऋण दिनुहोस् न 1%मा 50 वर्षको लागि, अथवा अनुदान दिनुहोस् न तपाईँले त्यही बिजुलीको लागि भनेर यो किसिमबाट नेपालले नेगोसिएट गर्ने कि नगर्ने? कोही बोल्न चाहँदैन यसको बारेमा। उहाँ अहिले परराष्ट्र मन्त्री पनि जानुभयो, मलाई त लागेको थियो उहाँहरूलाई यो कुरा राख्नु होला भनेर। भन्दाखेरि डाउनस्ट्रिम बेनिफिट्सको बारेमा यहाँ नेपालमा हाई ड्याम बनाएपछि नेपालको भारतसितको लेभरेज भनेको त्यति हो। त्यो डाउनस्ट्रिम बेनिफिटमा तपाईँले चाहिँ कसरी हामी सेयर गर्ने अथवा तपाईँले पनि हामीलाई कसरी मद्दत गर्न सक्नुहुन्छ? डाउनस्ट्रिम बेनिफिट त सिधै पाउनुभयो नि त। बिजुली 50 रुपियाँ, सिँचाइ 50 रुपियाँ। अब मैले त बिजुली मात्रै लिएँ, त्यो 50 रुपियाँ त गयो सिँचाइ, तर लगानी त मेरो भयो नि 100 रुपियाँलाई। त्यो डाउनस्ट्रिम बेनिफिटमा हामीले पनि केही हामीलाई सहयोग गरिदिनुहोस् भनेर मित्र राष्ट्र भारतलाई भन्यो भने मलाई लाग्छ उनीहरूले पनि लजिकली मान्छन्, किनभने यो कुरामा सैद्धान्तिक रूपमा यो कुरामा भारतले पनि मानिसकेको छ, पहिले नै 2052-53 सालमै मानिसकेको छ सैद्धान्तिक रूपमा। यस्ता कुरा यसमा तपाईँको गर्नु पर्यो। र फाइनली तपाईँको चाहिँ के भने म तपाईँको यो यति करोड उति करोड भन्नेमा म गइरहेको छैन अहिले, हेर्नुहोस्, किन यति करोड उति करोड भन्नेमा त एउटा कुरो म तपाईँलाई भन्छु, अहिलेको अर्थमन्त्रीले जे गर्नुभएको छ एउटा इच्छा आकाङ्क्षाले गर्नुभयो, 6 महिनापछि फेरि उहाँले घटाउनु पर्छ, त्यसमा शङ्कै छैन, फरकै छैन। तर अर्को सबभन्दा महत्त्वपूर्ण कुरा भने लिगल प्रोटेक्सन हो। यो देशमा अब तपाईँको चाहिँ यो कानुनी शासन चाहिँ कायम हुन्छ भन्ने कुरा जुन प्रधानमन्त्रीजीले पनि भन्नुभएको छ, अरू मन्त्रीहरूले पनि भनेका छन्। तर हाम्रो प्रधानमन्त्री कहिले कहिले उटपट्याङ कुरा गर्नुहुन्छ कि उटपट्याङ कामहरू गर्नुहुन्छ, त्यस्तो चाहिँ गर्नु भएन। अब चाहिँ तपाईँको भर्खरको ठिटोले गरेको काम चाहिँ गर्नु भएन। ए यसलाई बोलाएर बोलाएर बयान लिँदै के गर्छ यसले, मलाई लेखेर पठाउने, यस्ता खालका चाहिँ तपाईँको चाहिँ जनता मान्छे तर्साउने काम चाहिँ नगरेर मान्छेलाई आश्वस्त गर्ने काम गर्नु पऱ्यो। मलाई भन्नुहुन्छ भनेदेखि
कहिले अति परिपक्व काम गर्ने, कहिले चाहिँ अति उटपट्याङ।
झन्डै त्यही हो। अब हुनसक्छ तपाईँको अब यो के भनेदेखि भर्खर प्रधानमन्त्री हुनुभएको हुनाले सायद एउटा मान्छेहरूको दुईवटा क्षमता हुन्छ अरे। हेर्नुहोस्, एउटा मान्छेलाई पदमा राखिदिएपछि त्यो पदमा बस्छ अरे, पदबाट केही पनि सिक्दैन अरे। एक थरी मान्छे हुन्छन् पदमा गइसकेपछि त्यो पदले नैबाट त्यो सिकाएर मेच्योर हुँदै जान्छन् रे। हगि हामी आशा गरौँ अहिलेको प्रधानमन्त्री दोस्रो थरीको मान्छेमा पर्नुहुन्छ।
पद कहिलेकाहीँ चाहिँ मान्छेलाई सिकाउने कडी बन्छ, कहिलेकाहीँ चाहिँ अफसोस बनिदिन्छ।
हो, सिकाउने कडी बनोस्। अब भर्खर प्रधानमन्त्री हुनुभएको छ भने सिकाउने कडी नै बनोस्।
जस्तो अहिले हामीले कुराकानी गर्दा गर्दै मात्रै पनि, मैले पूर्व सन्ध्यामा पनि कुराकानी गरेको थिएँ, दुईजना मन्त्री थपिनु भयो, गृहमन्त्रीमा सुदन गुरुङ र विज्ञान प्रविधि तथा नवप्रवर्धन मन्त्रीमा महावीर पुन्जी। कतिपय परिपक्व जस्तो पनि लाग्छ, जनताको अभिमत बुझे जस्तो पनि लाग्छ, उटपट्याङपनको निरन्तरता जस्तो पनि लाग्छ।
अब महावीर पुन्जीको उहाँको रेकर्ड हेर्दाखेरि, उहाँको कमिटमेन्ट हेर्दाखेरि त म त I'm quite happy. भइसक्नुभयो अहिले?
भइसक्नुभयो।
ए ल, त्यसो भए त उहाँलाई बधाई पनि यहीँबाटै बधाई दिन्छु म। महावीर पुन्जीको चाहिँ एउटा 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 सिन्सियरिटी र कमिटमेन्ट टु the country त्यो चाहिँ उहाँकोमा छ महावीर पुन्जीमा। र 1% जुन अहिले चाहिँ बजेटको चाहिँ नवप्रबन्ध राख्ने भनेर अर्थमन्त्रीले गर्नुभएको थियो, त्यो पनि राम्रो कुरा गर्नुभएको छ। त्यो महावीर पुन्जीले चाहिँ अब जे कुरा मागिराख्नु भयो उहाँले पनि, त्यस कारण त्यसमा हामीले के उहाँबाट के आशा गर्न सकिन्छ। अब सुदनजीको चाहिँ मलाई थाहा छैन। सुदनजीको चाहिँ एकैपटक जेनजीको 23 जेनजीको आन्दोलनमा चाहिँ तपाईँको चाहिँ पानीको बोतलबाट सुरु भयो कि it's a meteoric rise के तपाईँको।
पानी बाँड्ने भनेर देख्नु।
अब अरू भित्रको कुरा के छ त्यो चाहिँ हेर्नुपर्छ। अब let's see.
Sudan गुरुङलाई सार्वजनिक प्रश्न उठेर राजीनामा दिन लाएर छानबिन गरेर, र त्यो छानबिन पनि कस्तो थियो भने त्यो एक प्रकारले सुदन गुरुङलाई नै फेरि फर्काउन ल्याउने भन्ने किसिमको जस्तो थियो।
म
त्यसैले त्यो छानबिनको प्रतिवेदन आए पश्चात फेरि आफैले गृह मन्त्रालय राखेर र उहाँलाई नै निरन्तरता दिने भन्ने कुरा त यो लगभग पूर्वनिर्धारित नै थियो। अन्तत यति गहिरो सुदन मोह चाहिँ किन प्रधानमन्त्रीमा
त्यसको लागि म एउटा कुरा भनौँ, तपाईँले प्रधानमन्त्रीलाई नै सोध्नुहोस्।
भनौँ?
आस्क हिम, तपाईँलाई किन यत्रो मोह? तपाईँको पार्टीमा चाहिँ अरू मान्छे छैनन् अथवा उहाँको त्यस्तो कोही के त्यस्तो विशेषता छ भनिदिनुहोस् न, नेपाली जनतालाई थाहा पाओस् न के विशेषता छ। त्यस कारण यो प्रश्न त यस्तो प्रश्न सोध्नेमा त मैले तपाईँलाई के भन्नु पऱ्यो र you are good त्यस्तो कुराहरू गर्नु। म मेरो अब तपाईँले मौका पाउनुभयो भने हगि कसम कदापि मौका पाउनुभयो भने पहिलो प्रश्न यही गर्नुहोस्,
नेपालको अहिलेको सरकारका प्राथमिकता तपाईँले सूत्रात्मक रूपमा भने जस्तो यी 7वटा विषयमा प्राथमिकता राख्यो भने धेरै कुरा गर्नु पर्दैन। एक, कालो सूचीमा जुन देश रहेको छ त्यसलाई तपाईँले हटाउनुहोस्।
हटाउनुहोस्,
कालो सूचीमा त गएको छैन, खैरो सूची छ, तर अब कालोमा जाने सम्भावना छ, यसलाई हटाउनुहोस्।
खैरो खैरो
दोस्रो, तपाईँले नेपालको विमानस्थल अथवा हवाईजहाजलाई नेपाल वायुसेवा निगमलाई अन्तर्राष्ट्रिय स्तरको बनाउनुहोस्।
बनाउनुहोस्, यस
हवाईजहाजको सङ्ख्या पनि थप्नुहोस्, निजीकरण गर्नुपर्छ कि सार्वजनिक निजी साझेदारी गर्नुपर्छ कि अरूको अपनत्व ग्रहण गराउनुपर्छ कि युरोपसम्म प्रत्यक्ष रूपमा उड्न सकिने बनाउनु पर्यो, कालो सूचीबाट हटाउनु पर्यो।
बनाउनै पर्छ, यस
तेस्रो, सहकारी भनेको संविधानले पनि भित्रै पारेको छ र दशौं लाख मान्छे आबद्ध छन्, त्यसले खर्बौँ पैसा टाट पल्टिने अवस्थामा पनि गएको छ।
हो,
यसलाई चान्चुने नसम्झिनुहोस्, ख्याल नसम्झिनुहोस्, यसलाई तुरुन्त सुधार्नुहोस्। चौथो, IT र एआईको क्षेत्रमा व्यापक लगानी गर्नुहोस् र विश्वस्तरीय जनशक्ति पनि हुन्छ र प्रविधि पनि यहाँ भित्र्याउनुहोस्। पाँचौँ, प्रवासी नेपालीलाई चाहिँ प्रयोग गर्नुहोस्, मूल प्रवाहमा ल्याउनुहोस्, उनीहरूको ज्ञान सिप पुँजीलाई चाहिँ परिचालित गर्नुहोस्।
यस
छैटौँ, विद्युत जलस्रोत र जलस्रोत भनेको बहुउपयोगी हो, त्यो सिँचाइ पनि विद्युत पनि र सँगसँगै पर्यटनदेखि लिएर धेरै कुरामा यो उपयोगी हुनसक्छ।
हो
यो रणनीतिक वस्तु पनि हो हाम्रा लागि, त्यसैले गर्दाखेरि त्यसमा सबभन्दा बढी ध्यान दिनुहोस्।
हो, ध्यान दिनुहोस् र त्यसको लागि भारतसित कुरा गर्नुहोस्।
र सातौँ, सातौँ चाहिँ विधिको सर्वोच्चता स्थापित गर्ने, कानुनको शासनको सर्वोच्चता स्थापित गर्ने र सुरक्षा होस् भन्ने प्रत्याभूति होस्।
यो अब यसमा एउटा अर्को थप्नु छ, कि नेपालको अहिले हेर्नु हो भने ट्रेड डेफिसिट बेपत्तो बढेर गएको छ। किन? मोस्ट अफ the deficit नेपालको कोसित छ त? भारत, मित्र राष्ट्र भारतसित छ। यो डेफिसिटको एउटा कारण चाहिँ के भने नन ट्यारिफ ब्यारियर। ट्यारिफले होइन, ट्यारिफले त नेपाल कतिपय वस्तुहरू भारतको नेपाल जान पाउने, नेपालको भारत आउन पाउने छन्। भारतको लागि नेपाल सुरक्षित बजार हो, $7 बिलियन बजार हो, सानचुने बजार होइन। र भारतलाई नेपालले निकै सुविधा दिएको छ, यो पनि याद गर्नुपर्छ नेपाली जनताले कि नेपालमा ट्याक्स लाउँदाखेरि चाहिँ अरू देशको भन्दा कम लगाउँछु भनेर भनेको छ। त्यो सुविधा होइन, नेपाललाई भारतले दिएको छ नि त्यो सुविधा, बजारको सुविधा दिएको छ, ट्याक्सको सुविधा दिएको छ। हामीले अब के भन्दैन, कमसेकम यो नन ट्यारिफ ब्यारियर जुन अहिले चाहिँ निरन्तर आएको छ त्यसलाई हटाउनु पर्यो भनेको मतलब म एउटा कन्क्रिट उदाहरण दिएर भन्छु। मैले पूर्वतिरको चिया, हामी चाहिँ पूर्वलाई भन्ने बित्तिकै चिया सम्झन्छौँ होइन, त्यो चियाको उत्पादन साँच्चीकै बढाएर त्यसलाई लैजाने हो भने त्यसको बजारलाई सुनिश्चित गर्न।
हो,
अहिले चाहिँ के छ, तपाईँ चिया लिएर जानुहुन्छ बजार, त्यो बोर्डरमा गयो, तपाईँको चियाको क्वालिटी हेरौँ भन्यो, 15 दिन लगेर राखिदियो अथवा।
हतोत्साहित गरिदिन्छ,
अनि त्यो बेलामा कसले लगानी गर्छ त्यहाँ चियामा? हामीले के भनेका छौँ भने 20 वर्षदेखिको कुरा हो यो, हेर्नुहोस्, हामीले के भनेका छौँ भने नेपाल र भारतको सिमानामा ल्याब राखौँ न हामी, चिया हेर्ने, अलैँची हेर्ने, तपाईँको अरू कृषि पदार्थ हेर्ने, भारतबाट आउने पदार्थ पनि हेर्ने ल्याब राखौँ। त्यो ल्याबमा दुइटै देशका मान्छेहरू राखौँ र त्यो ल्याबबाट चाहिँ आधा घन्टामा सर्टिफाई गर्ने, 1 घन्टामा सर्टिफाई गर्ने सिस्टम सुरु गरौँ न। त्यो भयो भनेदेखि भोलि तपाईँ भोलि चाहिँ 2 करोड रुपियाँ म चियामा लगाउँछु भन्नुहुन्छ भनेदेखि तपाईँलाई सुनिश्चितता हुन्छ नि, निरोधकता हुन्छ नि।
निर्धक्कता,
यस्ता कुराहरूमा फोकस गर्नु पर्यो। मलाई लागेको थियो कि भने अहिले कमसेकम परराष्ट्र मन्त्री जाँदाखेरि उहाँले यस्ता कुरा पनि लिएर जानु होला भने सायद ब्रिफिङ भएन होला, तर यी चाहिँ नट्स एन्ड बोल्ट्सका यी चाहिँ भाइटल कुराहरू हुन्, नेपाललाई बलियो बनाउने कुराहरू हुन्, नेपालसित भारतको अर्थतन्त्रलाई बलियो जोड्ने कुराहरू हुन्। यस्ता कुरामा ध्यान जानु पर्यो है। नम्बर 8 र अब 9th तपाईँको मा चाहिँ एउटा म तपाईँलाई के भन्छु भने चिनसित हाम्रो चाहिँ पनि व्यापार घाटा बढेर गएको छ, भारतसित बढ्यो बढ्यो। यो व्यापार घाटा घटाउनको लागि नेपालले के गर्ने? एक्सपोर्ट गर्ने होइन, हामीले एक्सपोर्ट गर्न सक्नु पऱ्यो नि त। एक्सपोर्ट गर्नको लागि त्यो बेलामा 2059 सालको बजेटमा, म फेरि बजेटकै कुरा गर्छु, 2059 सालको बजेटमा दुईवटा उपाय अपनाएको थियो। एउटा के भनेदेखि स्पेसल इकोनोमिक जोन भनेर पाँचखालमा र नुवाकोटको विदुरमा, अहिले त्यो जोड्ने बाटो छ नि, के अरे त्यो रसुवा जोड्ने, त्यो ठाउँमा चाहिँ चिनमा एक्सपोर्ट गर्नको लागि भनेर स्पेसल इकोनोमिक जोन खडा गरौँ, चिनसितै सहयोग लिएर चिनका पुँजीपतिहरूलाई त्यहाँ बोलाउँ, ल तपाईँहरू यो ठाउँमा बसेर उत्पादन गरेर एक्सपोर्ट गर्नुहोस्, तपाईँहरूलाई ट्याक्स पनि लाग्छ, तपाईँहरूलाई के के सुविधा चाहिन्छ हामी दिन्छौँ भनेर गरौँ।
रसुवागढी।
स्पेसल इकोनोमिक जोन चिन त्यहाँ खडा गरौँ। भारतको लागि चाहिँ तपाईँको भैरवामा र उहाँ त्यो वीरगञ्ज चिनी फ्याक्ट्रीको 800 बिघा जमिन थियो त्यो बेलामा, अहिले छ कि छैन थाहा छैन मलाई, 800 बिघा जमिन वीरगञ्ज चिनी कारखानाको थियो। त्यहाँ चाहिँ स्पेसल इकोनोमिक जोन्स, त्यहाँ उत्पादन भएको चिज इन्डियामा एक्सपोर्ट गर्यो भनेर भनेदेखि अनेक सुविधा दियौँ। स्पेसल इकोनोमिक जोन खोल्नु भनेको थियो अघि, त्यो खोल्ने प्रस्तावै त्यहाँ राखेको थियो। यो कुरोलाई अहिलेको सरकारले ध्यान दियोस्। 20 वर्ष भयो यसलाई गरेको छैन। र यो काममा मैले चाहिँ चिनियाहरू चाहिँ चासो देखाएको मैले किन पाएँ भने म परराष्ट्र मन्त्री हुँदाखेरि चिनको राजदूतले बोलाएर अब तपाईँको देशमा पनि निजी क्षेत्र आइसक्यो, हामी कहाँ पनि निजी क्षेत्रै हो भनेदेखि तपाईँ हामीले चाहिँ अब चाहिँ के भने Nepal China private sector forum, Nepal China निजी क्षेत्रको फोरम भन्ने खडा गरौँ। त्यो खडा गरेकोमा दुईवटा सरकार चाहिँ सहयोगी हुने, सल्लाहकार हुने, निजी क्षेत्रलाई ल्याएर राखिदिउँ उनीहरू औपचारिक रूपमा, र दुईवटा निजी क्षेत्रले कुन कुरामा चाहिँ सहयोग भनेर भन्छन् त्यो तपाईँले पनि दिनु पऱ्यो, हामीले पनि दिनु पऱ्यो, निजी क्षेत्रलाई अगाडि बढाउँ। यो प्रपोजलहरू राखेको, यो कुराहरू लिएर जानु पऱ्यो नि त। खालि औपचारिक रूपमा तपाईँको अब चाहिँ हामी त जहिले पनि के गर्ने भयौँ भने सहयोग मात्रै दिउँ भन्ने भयौँ, सहयोग होइन, हामीलाई चाहिँ व्यापार चाहियो। व्यापार दिन तपाईँको लगानी लिएर आइदिनुहोस् न, हामी यो सुविधा दिन्छौँ।
स्पेसल इकोनोमिक जोनलाई हामी यो सुविधा दिन्छौँ, भारतलाई पनि त्यही भन्नु पऱ्यो। यो तपाईँको यो स्पिरिटले हामी जान सक्नु पऱ्यो।
उहिले माओ सेतुङले भनेको थियो नि, माछा गरिबहरूलाई माछा मार्ने जाल देऊ न कि माछा।
हो, एक्ज्याक्टली।
अब विदेश सम्बन्धमा जाउँ। अहिले परराष्ट्र मन्त्रीको भारत पश्चात अब चीन भ्रमणमा जाने तर्खरमा हुनुहुन्छ। सीमाकै विषयमा प्रधानमन्त्रीको अभिव्यक्ति आयो, सायद अब त्यसलाई शोधभर्ना गर्न नेपाली राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भारत भ्रमण भयो, अभूतपूर्ण रूपमा स्वागत भयो। प्रधानमन्त्री, गृहमन्त्री, अर्थमन्त्री त भेट्नु भएन क्यार, परराष्ट्र मन्त्री, राष्ट्रिय सुरक्षा सल्लाहकार लगायतको, र अझ प्रधानमन्त्रीले अरूलाई राखेर समेत निर्देशन दिनुभयो। यो आलोकमा तपाईँले अब परराष्ट्र मन्त्री पनि तपाईँ पटक पटक भइसक्नु भएको, सायद तपाईँले पृष्ठभूमिमा भनेअनुसार राजा वीरेन्द्रसँगको परराष्ट्र सम्बन्धका विषयमा गरिएको अन्तरकन्तरको कुरा पनि भन्छु भन्दै हुनुहुन्थ्यो।
अब रविजीको भ्रमण भन्नुहोस् न पहिले। रविजीको भ्रमण जे भए नि एउटा ठुलो हाम्रो पार्टीको देशको चाहिँ जनताबाट विश्वास पाएको पार्टीको नेतालाई जुन किसिमको स्वागत गरियो त्यो चाहिँ खुसीको कुरा हो अघि, त्यो राम्रो कुरा हो, त्यो राम्रो कुरा हो। भारतले सद्भाव देखायो, खुसीको कुरा हो। हुन त यहाँ भन्नेले के भन्छन् भनेदेखि त्यो सद्भाव देखाएको यो प्रधानमन्त्रीको विकल्पमा अर्को हाम्रो मान्छे पनि छ भनेर देखाउनुको लागि भनेर स्वागत गरे पनि भनेर भन्छन्, तर त्यो रूपमा अहिले हेर्नुपर्ने छैन। जे छ त्यसलाई हेरौँ। हेर्दाखेरि नेपालको एउटा नेतालाई त्यत्रो स्वागत गर्नु सबै नेपालीको लागि खुसीको कुरा हो।
किनभने हरेक वर्ष भारतमा 150 देशका राष्ट्र प्रमुख, सरकार प्रमुख र ठुला नेता जान्छन्, ती सबैलाई त मोदीले त भेट्न सम्भव हुँदैन।
त्यसैले त्यो महत्त्व दिएको मतलब नेपाललाई त्यो महत्त्व दिएको मतलब त्यो खुसीको कुरा हो। र त्यो महत्त्व दिएअनुसार नेपालले आफ्ना कुराहरू बडो स्पष्टताका साथ राख्नु, जस्तो मैले अहिलेको नन ट्यारिफका कुराहरू भने, वाटर रिसोर्सका कुराहरू भने, सबै कुराहरू राखेर त्यसबाट चाहिँ उहाँहरूको सद्भावको बेनिफिट लिन नेपालले कोसिस गर्नुपर्छ। यसलाई चाहिँ अब शङ्का गर्नेले त अनेक किसिमका शङ्का गर्छन्, त्यसलाई अहिले त्यो रूपमा चाहिँ नलिएर उनीहरूले जुन सद्भाव देखाएको छ त्यो सद्भावको लागि चाहिँ धन्यवाद दिनुपर्ने कुरा आउँछ। अब तपाईँ दोस्रो कुरा भन्नु, जुन राजा वीरेन्द्र सिंहको कुरा, वीरेन्द्र सिंहको कुरामा चाहिँ के भने म परराष्ट्र मन्त्री भएपछि राजा वीरेन्द्रसित चाहिँ दर्शन भेट भयो। भइसकेपछि त्यो बेला उहाँ संवैधानिक राजा, अनि मैले भने अब यो म्याजेस्टी त चाहिँ परराष्ट्रको धेरै अनुभव छ, संसार घुमिबक्सिया छ, धेरै हेड अफ स्टेटहरूकोलाई चिनिबक्सिया छ, त्यस कारण you know a lot of things. So what do have to offer to me, what do have to say to me in terms of advice, for example, कुन सल्लाह के बक्सिन्छ? म त परराष्ट्र मन्त्री, मलाई थाहा छैन, मैले भनेको थिएँ मैले थाहा छैन किनभने परराष्ट्र भने मेरो लागि नयाँ हो, म सिकौँला तर मेरो लागि नयाँ विषय हो यो भनेपछि उहाँले भन्नुभयो एक दुईवटा कुरा चाहिँ अहिले पनि सबैले मनन गर्नुपर्छ जस्तो लाग्छ। उहाँले के भन्नुभयो भने हामी सबै सार्वभौम देश हौँ, तर कोही ठुलो छन् कोही सानो छन्, तर हामी सार्वभौम हौँ, यो कुरो चाहिँ किप इन माइन्ड। र दोस्रो कुरो नेपालको इन्ट्रेस्ट के हो भन्ने कुराको बहुत स्पष्ट हो है। नेपालको इन्ट्रेस्ट तिम्रो पार्टीको इन्ट्रेस्ट अथवा के हो भन्ने भन्दा पनि त्योभन्दा माथि नेपालको इन्ट्रेस्ट के हो भन्ने कुरालाई चाहिँ याद गर। के इन्ट्रेस्ट हो भन्ने तिमीहरूले चाहिँ डिफाइन गर, तर नेपालको इन्ट्रेस्ट is supreme, सबभन्दा महत्त्वपूर्ण कुरा त्यो कुरा गर। तेस्रो कुरो विदेशीहरूसित कुरा गर्दाखेरि सानो देश भन्ने भावना नल्याऊ, सभरेन्टीको हैसियतले हामी बराबर हौँ। मर्यादा राख्ने अथवा चाहिँ नरम हुने आफ्नो ठाउँमा छ प्रोटोकल, तर प्रोटोकलको हिसाबले पनि त्यो प्रोटोकलको हिसाबले म सानो देशको भनेर प्रोटोकलको हिसाबले तल पर्ने काम पनि नगर्ने, त्यो राख्नुपर्छ, आफ्नो राख्नुपर्छ। अननेसरली एग्रेसिभ हुने होइन, तर आफ्नो स्वाभिमान आफूले राख्नुपर्छ। यति कुरा चाहिँ याद गर्नु है भने मलाई लाग्छ त्यो it was good. हामीले अहिले जाँदाखेरि नेपालका नेताहरूले एकपटक तपाईँहरूले नेपाल यो मेरो पार्टीको मात्रै होइन कि मेरो देशको इन्ट्रेस्ट के हो भन्ने त्यो क्लियर भएर मात्रै जानुहोस्। इकोनोमिक इस्युजमा कुरा गर्न जाँदाखेरि क्लियर भएर देशको इन्ट्रेस्ट के हो, यो भोलि यसको चाहिँ गुडविल पाएँ भनेदेखि म के के हुन्छु भन्नेपट्टि होइन, किन बुझिहाल्छन्, नबुझ्नेले त तपाईँ कुन कुन तहको मान्छे तपाईँको इन्ट्रेस्ट के हो भन्ने बुझ्छन्। त्यसमा पुट the nation first अघि। दोस्रो कुरो तपाईँले कुरा गर्दाखेरि ठिक छ, कुरा गर्दाखेरि चाहिँ आफ्नो हम्बल हुने, अनेस्ट हुने आफ्नो ठाउँमा छँदैछ, देखेको कुरा भन्ने कुरा छँदैछ, किन साथीसितै त भन्ने हो, अरू कोसित भन्ने, त्यो पनि जो तपाईँको छिमेकी हुन्छ छिमेकीसितै तपाईँको समस्या पर्छ।
हो त,
तपाईँको घरमा चाहिँ जग्गाको समस्या पऱ्यो भनेदेखि छिमेकीसित त पर्छ नि। त्यसैले छिमेकीसित कुरा गर्दाखेरि मनमा चाहिँ तपाईँको चाहिँ तुस राखेर कुरा गर्नु भएन, स्पष्ट कुरा गर्नुहोस्, आफ्नो मर्यादा आफूले, तर आफू तल परेर आफ्नो मर्यादा हीन सम्झेर कुरा चाहिँ नगर्नुहोस्।
तुस राख्नु भएन,
You are an independent sovereign
धेरै अररो पनि नहुनुहोस्, धेरै ननिउरिनुहोस् पनि।
you are sovereign, independent sovereign कन्ट्रीको म प्रतिनिधि हुँ भन्ने त्यो मनमा राखेर कुरा गर्नुहोस्। यो चाहिँ मलाई लाग्छ अहिलेको उहाँहरूले पनि उहाँहरूले मनन गरेर जानु राम्रो हुन्छ।
भारतका विषयमा म फेरि आउँछु। चीन जाँदै हुनुहुन्छ नि, त्यसमा शिशिर खनालजीलाई, परराष्ट्र मन्त्रीलाई के छ सुझाव?
चिनिया मित्रहरूको चाहिँ जहिले पनि के छ भने म राजासित चिनसित गएको पनि थिएँ, त्यो बेला झ्याङ जिमिन हुन्थ्यो के अरे राष्ट्रपति। उहाँहरूको दृष्टिकोण चाहिँ अलिक लङ टर्मै जस्तो लाग्यो मलाई। किनभने उहाँले के भन्नुहुन्थ्यो भने तपाईँहरूले भारतसित पनि राम्रो सम्बन्ध राख्नुहोस् है, भारतसितको सम्बन्धलाई पनि राम्रो राख्नुहोस्, हामी तपाईँको मित्र हुँदै हौँ, भारतसितको सम्बन्ध पनि राम्रो राख्नुहोस्।
जसले पनि त्यसो भन्ने रहेछ, बीपीलाई, राजा वीरेन्द्रलाई, राजा महेन्द्रलाई, सबैलाई भारतका सरकार प्रमुख, राष्ट्र प्रमुख, सरकार राष्ट्र दुइटै प्रमुख नभए पनि माओ सेतुङले भनेको कुरा आत्मकथामा बीपीले लेख्नु भएको छ। अरू थुप्रैका त्यो अनुभव सुन्दा पढ्दा
होइन, यो उनीहरूको के भनेदेखि यो विभिन्न कुराले तपाईँको कल्चर भन्नुहोस् अथवा इकोनोमिक ग्राभिटी भन्छ नि, हरेक नेसनको पनि एउटा ग्राभिटी हुन्छ अरे कि ग्राभिटी फोर्स भने त्यो फिजिक्समा मात्रै होइन, इकोनोमिक्समा पनि हुन्छ। त्यो ग्राभिटीको हिसाबले पनि अब जियोग्राफीको हिसाबले पनि अलिक बढ्ता तपाईँको ग्राभिटी उतापट्टि पर्छ। त्यस कारण किप your balance है, तपाईँहरू आफ्नो ब्यालेन्स राख्नुहोस्। हामीबाट पनि एक्सपेक्ट हामी सकिया गर्छौँ, तर don't expect too much भने पनि हो त्यो। Don't expect too much
तिमीहरूकै सन्तुलनलाई अप्ठ्यारो पर्छ।
हो, तिमीहरूको सन्तुलन अप्ठ्यारो पर्छ, don't expect too much. त्यो कुरोलाई मनमा राखेर म एउटा र अर्कोलाई चाहिँ म चाहिँ ओभर स्मार्ट हुन्छु भन्नेपट्टि चाहिँ जानु हुँदैन, मैले देखेँ जानु हुँदैन। उनीहरूसित कुरा गर्दाखेरि टक इन टर्म्स अफ यो इकोनोमिक इस्युजमा कुरा गर्नुहोस् तपाईँ। एउटा कुरा हामीले याद गर्नुपर्छ के भने हामी दुईवटा देशको बिचमा छौँ त हामी स्ट्रेटेजिक बफर भन्छु म कि हाम्रो नेपाललाई स्ट्रेटेजिक रणनीतिक रूपमा we are buffer state. Buffer भन्दा पनि बफर मात्रै होइन, स्ट्रेटेजिक बफर। र स्ट्रेटेजिक बफर स्टेटमा लङ टर्ममा चाहिँ भारतको र चिन दुइटैको स्वार्थ छ यहाँ, त्यो रहिरहन्छ, त्यो it's a long term interest. Bharat र चिन दुइटैको स्वार्थ छ। त्यो दुइटै स्वार्थको बिचमा तपाईँको चाहिँ बाँच्नको लागि स्ट्रेटेजिक बफर स्टेट आफू बलियो हुनुपर्छ, आफू बलियो हुनुपर्छ। भोलि तिमीहरूले केही गर्यो भने पनि म चाहिँ आफ्नो स्ट्यान्ड छोड्दिनँ, म आफ्नो खुट्टामा बाँच्छु भन्ने खालको चाहिँ अनुभूति दिन सक्ने बलियो किसिमले चाहिँ पेस हुन सक्नुपर्छ। बलियो किसिमले आफ्नो तपाईँको देशमा शासन गर्न सक्नुपर्छ। यो काम अहिलेको शासकहरूले गर्नु पर्यो। यो it takes time, समय लाग्ला, तर के भने हामी चाहिँ रणनीतिक रूपमा बफर स्टेट हुँला, तर रणनीतिक रूपमा बफर स्टेट भएर बाँच्नको लागि तपाईँ आन्तरिक रूपमा भित्रको अर्थतन्त्र, भित्रको राजनीति र नेपालप्रतिको कमिटमेन्ट, यो देशको स्ट्रङ छ यहाँको जनताको भन्ने त्यो चाहिँ जरुरी छ। त्यो मित्रहरूले बुझ्नु जरुरी छ, मित्रहरूले बुझाउन सक्नुपर्छ त्यो। अनि मात्रै स्ट्रेटेजिक बफर स्टेटले पनि स्ट्रेटेजिक बफर स्टेट भएरै बाँच्न सक्छ।
प्रधानमन्त्रीको सीमासँग सम्बन्धित अभिव्यक्तिले सदन अवरुद्ध छ एक सातादेखि, त्यसमा चाहिँ तपाईँको केही टिप्पणी छ कि पर्खिने?
होइन, मलाई लाग्छ प्राइम मिनिस्टरले एक्सप्लेन गर्नुपर्छ। प्राइम मिनिस्टरले संसद भनेको उहाँको, संसद भनेको त उहाँको थलो हो, उहाँको स्रोत हो।
उहाँको स्रोत हो,
त्यहाँका साथीहरू भनेको चाहिँ तपाईँको त्यो आजै हाउसमा के भन्यो, फ्लोरबाट के भन्यो भनेर त्यसलाई नराम्रो लिनुपर्ने कुनै कारणै छैन। उहाँबाट एउटा चाहिँ के भन्ने, उहाँको नियत राम्रो थियो होला, तर अभिव्यक्ति हुँदाखेरि जुन किसिमको मिसअन्डरस्ट्यान्डिङ हो त्यो कुरो होइन, अथवा चाहिँ साथीहरूले यसलाई यसरी बुझिदिनुपर्छ भनेर चाहिँ त्यो भन्नलाई, त्यो भनेर प्रधानमन्त्रीको इज्जत जाँदैन, कद घट्दैन, कद बढेरै जान्छ।
कद घट्दैन, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र।
एक्ज्याक्टली, फलेको वृक्षको हाँगो फलेको वृक्ष हो भनेर देखाउनु पर्यो। अघि हेर्नुहोस्, उकालोमा पहाड चढ्दाखेरि नि, पहाड चढ्दाखेरि आधा काम त टुप्पोमा पुग्नु हो, आधा काम टुप्पोमा पुग्नु हो, तर टुप्पोमा पुगिसकेपछि ती अड्न सक्ने क्षमता त्यो अझ गाह्रो छ, त्यो झन् गाह्रो छ।
प्राइम मिनिस्टरले हुनुभयो, उहाँले चाहिँ एउटा चाहिँ रिमार्केबल काम गरेको, एउटा मेयरले 3 वर्ष मेयर भएर बसेर अल अफ ए सडन चाहिँ विभिन्न कारण के के हो त्यो पछि इतिहासले भन्ला, उहाँ प्राइम मिनिस्टर हुनुभयो, पिपलले म्यान्डेट दिएको हो नि। अब त्यो माथि गइसकेपछि त्यहाँ नै म बसेर चाहिँ देशलाई अगाडि लैजान्छु भन्ने चाहिँ त्यो महानता चाहिँ देखाउनु पनि सक्नु पर्यो। नभए फेरि तलतिर गएपछि फेरि धेरै बेर लाग्दैन।
तपाईँ नेपालको संसदीय यात्रामा करिब 55 वर्ष लामो यात्रा छ, राजकीय पदमा बसेको पनि तपाईँको 43 वर्ष लामो अनुभव छ। अर्थमन्त्री, सञ्चार मन्त्री, पछि परराष्ट्र मन्त्री, उप प्रधानमन्त्री हुनुभयो। नेपाल कति बनेको छ, कति बनेन, किन बनेन, अथवा अहिले बनेका कुरालाई हामीले नबनेको देखेको?
होइन, बनेको भनेर बनेको त बने पनि छ। नेपालको अहिले संसारमा हेर्नु हो भने 4% ग्रोथ रेट भनेको not bad, 4%। इतिहासमा हेर्नु हो भनेदेखि 1000 वर्षसम्म 1% पनि ग्रोथ भएन, नभएर बसिया संसार छ। डार्क एजेसमा होइन र युरोपमा कहाँ ग्रोथ भएको थियो र?
हो।
नेपालमा चाहिँ अहिले हेर्नु हो भने एभरेज चाहिँ 4%को दरले भएको छ। तर बाँच्नको लागि, आजको संसारमा बाँच्नको लागि सापेक्षताको दृष्टिकोणले हेर्नु पऱ्यो। तपाईँ दायाँ र बायाँ कति भइरहेछ? 1980मा नेपाल भारत र चिन र बङ्गलादेशको आम्दानी बराबर थियो। अहिले चिनको आम्दानी 12-13 हजार डलर पुगिसक्यो, भारतको 2500-3000 पुग्न लागेको छ, हामी 1155, बङ्गलादेशको पनि 2500-3000 पुगिरहेछ भने यो दौडमा तपाईँ पछाडि पर्दै जानुभयो भनेर भनेदेखि स्ट्रेटेजिक बफर स्टेट भएर बाँच्न सक्नुहुन्छ। अब तपाईँको बलियो भएर बाँच्नको लागि कमसेकम उनीहरूको तहसम्म, उनीहरूको स्पिडमा तपाईँ जानै पर्छ। त्यसैले 7%को जुन ग्रोथ रेट भनेर अर्थमन्त्रीले भनेको छ नि, त्यसलाई म धेरै एम्बिसियस भन्दिनँ। त्यो ठिक छ, हामीले गऱ्यौँ भने त्यति आँट गर्नुपर्छ हामीले। तर 3.5-4%को जाने, अहिलेको जस्तो चाहिँ खालि नेपालीहरू मात्रै बाहिर पठाएर त्यो आर्थिक संरचना र त्यो आर्थिक मोडल लिएर नेपाल बाँच्दैन, नेपाललाई गाह्रो पर्छ। तपाईँको जुन स्ट्रेटेजिक बफर स्टेटको रूपमा तपाईँ हुनुहुन्छ, तपाईँलाई थेग्न गाह्रो पर्छ। त्यसैले ग्रोथ is essential. अहिले ग्रोथ रेटमा कमसेकम 6-7 पुऱ्याउनु त हामीले जरुरी छ। यो एक्सपोर्टमै को डेफिसिटलाई, एक्सपोर्ट इम्पोर्टको डेफिसिटलाई घटाउनु पर्छ। त्यसको लागि इन्डियासित के कुरा गर्नुपर्ने, मैले भने नन ट्यारिफ ब्यारियर, चाइनासितको एक्सपोर्ट बढाउनुको लागि तपाईँको चाहिँ स्पेसल इकोनोमिक जोन, अनेक कुराहरू, यो कुराहरू लिएर नेपाल राज्य, Nepal nation as a whole जानु पऱ्यो। त्यसैले मेरो 4% ग्रोथ थियो, 3% ग्रोथ थियो, 3को मैले 3.5 गरेँ, अब म त ठिकै छ नि भनेर त्यो छैन नि त। 100 वर्षसम्म नेपालमा जानिया शासनको समयमा के ग्रोथ भएको थियो? केही पनि ग्रोथ भएको थिएन, तैपनि चलेकै थियो। अहिले चल्दैन, 6 महिना एक वर्षमा के हुन्छ त्यो भन्न गाह्रो छ। किनभने मान्छेमा चेतना आइसकेको छ, मान्छेले अब संसारमा हामी कहाँ पुग्छौँ र हाम्रो भविष्य के छ भन्ने विचार गरिसकेको छ। त्यही हो।
अहिले सरकारको यो 75 दिनको काम गराइलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
75 दिन प्रधानमन्त्रीको चाहिँ केही राम्रो केही उटपट्याङ, नेपाली उटपट्याङ छ नि, त्यो उटपट्याङ हो। अरू अब अरू मन्त्रीहरूको त खोइ नाम निशानी केही देखिएको छैन। मन्त्रीहरूलाई पनि तिनीहरू अब सुदन गुरुङ आउने होला।
अब सुदन गुरुङको देखिन्छ फेसबुकबाट।
अब परराष्ट्र मन्त्रीको मैले जनरली हेर्दाखेरि सन्तुलित देखेँ, मैले अभिव्यक्तिहरू बरु ड्यामेज कन्ट्रोल गर्नेपट्टि र सन्तुलित देखेको छु। अब अर्थमन्त्रीजीको चाहिँ अब प्रयास गर्नुभएको छ, तर त्यही जुन सेक्टरलाई जानुपर्छ त्यसमा चाहिँ गएको छैन, तर प्रयास छ। Let's see, अहिले कमेन्ट गर्ने बेला भएको छैन।
म जाँदा जाँदै तपाईँको दुईवटा वैयक्तिक प्रसङ्गमा कुरा गर्न मन लाग्यो। सुरुमा पनि मैले वैयक्तिक प्रसङ्गबाटै सुरु गरेको थिएँ। तपाईँले विश्वप्रसिद्ध विश्वविद्यालयबाट उहीँ पढेर एसिस्टेन्ट प्रोफेसर भएर काम सुरु गरेर नेपालको पनि सेडा भनेको त्यति बेला विश्वस्तरको संस्था थियो, अनुसन्धान संस्थाहरूमध्ये अब्बल मध्ये मानिन्थ्यो। त्यो प्राज्ञिक उन्नयन र त्यो किसिमको रुझान भएको मान्छे राजनीतिमा आएर, त्यो पनि सानो राजनीतिमा, त्यति बेला स्वतन्त्र भएर फेरि जेल परेर फेरि बाहिर आएर अहिलेसम्म पनि त्यो राजनीतिले किन नछोडेको? राजनीतिक दलको आबद्धता भनेको के एक किसिमको यो रोगै हो कि विशेषता हो?
मैले राजनीतिक दलको आबद्धतामा मैले यो राजनीति, यो राष्ट्रिय प्रजातन्त्र पार्टीमा म लागेको कुनै तपाईँको कसैप्रतिको रुझान र झुकावले होइन। तपाईँको मेरो दृष्टिकोण के छ भने नेपालको जुन किसिमको जियो पोलिटिक्स छ नेपालमा, त्यसमा नेपालमा राज संस्था एउटा उपस्थितिको लागि पनि राज संस्थाले नेपालमा युनिटी र नेपालको सेन्स अफ स्टेबिलिटीमा योगदान गर्न सक्छ। किन हामी जुन किसिमको जियोग्राफीमा छौँ त्यसमा यसको उपयोगिता छ नेपालमा अहिले, त्यस कारण यसलाई हुनुपर्छ भनेर लाग्यो। अरू कुनै कारणले होइन, अरू कुनै कारणले होइन। किनभने ग्रेटर नेपालीहरूको हाम्रो यो एउटा विविधताले भरिएको देश हो। विविधताले भरिएको देश हो भनेदेखि चाहिँ यसमा चाहिँ यो संस्था एउटा ऐतिहासिक लेगेसी बोकेको संस्था छ, यसलाई प्रयोग गर्नु जसरी बेलायतमा गरेको थियो प्रयोग गर्न सकिन्छ, प्रयोग गर्नुपर्छ समयमा। अहिलेको हुनसक्छ 50 वर्षपछि it may be different thing, 30 वर्षपछि, तर अहिले चाहिँ आवश्यक छ भनेर अघि। नेपालको अर्को तपाईँको मेन कुरो भनेको सनातन धर्म हो। त्यो चाहिँ नेपालको सौम्य शक्ति हो है। संसारमा तपाईँको दुईटा ठुल्ठुला धर्मको उद्गम स्थल नेपाल हो। त्यो उद्गम स्थलको चिनारीको रूपमा चाहिँ नेपाललाई सनातन धर्म राष्ट्र भनेर जान लाज लाग्ने किन? वाइ हो नि, हाम्रो त्यो चाहिँ त्यो लेगेसी हो, त्यो हाम्रो चाहिँ तपाईँको चाहिँ इतिहासले दिएको कन्ट्रिब्युसन हो। त्यो कुरोलाई चाहिँ हामीले किन छोड्ने? त्यो नेपालको सौम्य शक्ति हो। त्यो सौम्य शक्तिको उपयोग गर्नुपर्छ। त्यो सौम्य शक्तिले आर्थिक क्षेत्रमा पनि ठुलो फड्को मार्न मद्दत गर्न सक्छ राम्रोसित प्रयोग गर्यो भने। के बुद्धको चाहिँ जन्मस्थल भनेको चान्चुने ठाउँ हो? जानकी मन्दिर भनेको चान्चुने ठाउँ हो जहाँ अष्टवक्रको गीता निस्कियो, महागीता भनेर भनेको छ जसलाई। पशुपतिनाथ के तपाईँको चाहिँ एउटा करोडौँ मान्छेको एउटा चाहिँ स्थल होइन। यस्ता यस्ता निधिहरू, यस्ता सांस्कृतिक निधिहरू, त्यसको चाहिँ त्यो बोकेको राष्ट्र हौँ हामी भनेर भन्नको लागि चाहिँ किन लाज लाग्नुपर्ने? त्यसै यो दुईवटा कुरा लिनुपर्छ। अरू कुराको जुन इकोनोमिक्सको कुरा त मैले तपाईँलाई भनिहालेँ।
र अन्तिममा तपाईँको भौतिक काया हेर्दाखेरि तपाईँ 60-65 वर्षको जस्तो देखिनुहुन्छ। तपाईँको हाँक, ओज, जोस र ऊर्जा हेर्दाखेरि र तपाईँलाई नचिन्ने र यो श्रव्य दृश्य सामग्री नहेरिकन यो अन्तर्वार्ता हेर्ने हो भने यो 20-25 वर्षको छिटो होला जस्तो लाग्छ। तर तपाईँको फेरि बायोलोजिकल भन्छ नि, जैविक उमेर चाहिँ विक्रमसम्म 2001 सालमा जन्मिनु भएको।
जैविक उमेरले म बुढो हुँ। तर बुढो र तन्देरीमा एउटा हेर्नुहोस्, तन्देरी भइकन पनि तपाईँको विचार बन्द भएको छ, अर्को कुरा सुन्न सक्नुहुन्न, एउटा एक कुरामा लागेपछि त्यो बाहेक अरू केही देख्न सक्नुहुन्न भन्ने तपाईँ तन्देरी भए पनि बुढो भइसक्नुभयो। म त्यस्तो बुढो छैन। मैले देखेका कुराहरूमा कसैले चाहिँ यो तेरो बेठिक भयो, यो पो कुरो त भनेर भन्यो भनेदेखि म त्यसलाई ग्रहण गर्न सक्छु, ग्रहण गर्न सक्छु र मेरो कमजोरी छ भने मेरो कमजोरी छ भनेर स्वीकार पनि गर्न सक्छु। तर मेरो कन्भिक्सनमा म अटल पनि छु। कन्भिक्सन भनेको नेपालमा म जन्मेँ, नेपालमा पढेको नाताले फुलब्राइटको स्कलरसिप पाएँ मैले, विश्वमा एउटा विश्वका मूर्धन्य विद्वानहरूसित गएर मैले पढ्ने मौका पाएँ, सिक्ने मौका पाएँ र फर्केर आएर पनि यो देशले मलाई दिएको छ त, मलाई कुनै कम्प्लेन छैन र बाँच्ने ज्यालसम्म चाहिँ देशमा कुनै योगदान मैले गर्नुपर्छ, त्यो मेरो चाहिँ कर्तव्य हो। त्यो कर्तव्यलाई चाहिँ अन्तिम समयसम्म म छोड्नेवाला छैन।
हस्, तपाईँको यो ऊर्जा, जोस, जाँगर र सँगसँगै अभिरुचि र हुटुटी अर्को बसाइमा अब केही महिनाको अन्तरालमा अथवा सरकारका 100 दिन पश्चात समसामयिक विषय र अझ लामा अनुभवका विषयमा पनि चर्चा गरौँला। समय र संवादका लागि धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो डाक्टर प्रकाशचन्द्र लोहनी। आजलाई अँध्यारोबाट उज्यालोतिरको यो विशेष श्रृङ्खला यति नै। नमस्कार।
मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, साथमा नौरा प्राकृतिक साबुन।